आज हामी सदा जस्तै फेरि आज पनि हामी आइतबारको बसाइमा छौँ। सबैजना एकदमै तयारीसँग सबैजनालाई भिडियोमा देख्दा एकदम खुसी पनि लाग्छ। आदरणीय सम्पूर्ण सर मिस म्याडमहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, हजुरहरू सम्पूर्णलाई म स्वागत अनि सम्मान गर्न चाहन्छु। आजको सञ्चालिका आइतबारको डिएक्सन स्वास्थ्य अभियान ग्रुपद्वारा सञ्चालित यो जुम अनलाइन भर्चुअल कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सर मिस म्याडमहरूलाई म कोपिला बस्याल रूपन्देही बुटोलदेखि सम्पूर्णलाई नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मलाई यो डिएक्सनको प्लेटफर्ममा चिनाइदिनु हुने, ल्याइसकेपछि सिकाइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ स्टार डायमन्ड चोकलाल भुर्तेल सर, उहाँलाई म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। होइन, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सरलाई म कहिले भुल्न सक्दिनँ, किनभने आफूले पाएको, आफूले यो ज्ञानको कुरा छ, यो ज्ञानको भण्डार, जुन यो ज्ञानको भण्डार मलाई दिनुभयो होइन, जस्तै अब मलाई मेरो स्पोन्सरले यो ठाउँ दिनुभयो, यो ठाउँ देखाइदिनु भयो, हजुरहरू पनि आफ्नो आफ्नो स्पोन्सर हुनुहुन्छ, आफ्नो आफ्नो स्पोन्सरलाई एकचोटि एकदमै भित्रैदेखि मनैदेखि धन्यवाद भनेर एक जोरदार तालीले आफ्नो स्पोन्सरको लागि एक जोरदार ताली बजाउँ भन्न चाहन्छु। हाम्रो ऊर्जा कसरी आउँछ भने ऊर्जा यसरी आफूबाटै निकाल्ने हो क्या होइन। हामी जो झ्याउ लाएर बस्यौँ भने केही पनि गर्न सक्दैनौँ, एकदम जोस जाँगरका साथ बसौँ है सबैजना भन्न चाहन्छु। आज हामी डिएक्सनको यो जुम लाइन कार्यक्रममा छौँ, यहाँ हामी बसिरहेका छौँ र हामी केही कुरा सिक्न पाइरहेका छौँ होइन। आज पनि एकदम महत्त्वपूर्ण कार्यक्रम छ र हाम्रो आदरणीय त्रिपल डायमन्ड राजु कामना डोटेल सरलाई हामीले यहाँ निम्त्याएका छौँ होइन। हाम्रो सरहरूले यहाँ उहाँहरूलाई धेरै कति बिजीको हुँदा पनि हामीलाई यहाँ ल्याउनु भएको छ कि उहाँ सरले होइन, सरहरूले हाम्रो स्टार रुबी रेम गौतम सरलाई उहाँलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। जस्तो अवस्थामा पनि उहाँले एकजना भए पनि एकदम अग्रज गुरुहरू लिएर आउनुहुन्छ क्या होइन, यहाँ हामीलाई सिकाउनको लागि होइन। कति धेरै मिहिनेत गर्नुहुन्छ, नपाएको जसरी पनि ल्याउनुहुन्छ, उहाँको मिहिनेतको लागि पनि हामीले एकदमै मनैदेखि धन्यवाद भन्नुपर्छ। र यो डिएक्सन स्वास्थ्य अभियान ग्रुप खोलेर यहाँ सिकाइदिनको लागि एउटा हामीलाई एउटा यो क्लास सिकाउनको लागि होइन त हामी यो एउटा क्लास खोलिदिनु भएको छ हाम्रो आदरणीय स्टार रुबी सिबी मगर थापा सर, उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो रेम गौतम सर हुनुहुन्छ उहाँ र हाम्रो माधव पाठक सर हुनुहुन्छ, आदरणीय स्टार रुबी, उहाँहरू तिनजनाले गर्दा हामीलाई आज यो क्लास दिनुभएको छ होइन। यो क्लास हामीले यहाँ जम्का भेट गराइदिनु भएको छ, उहाँहरू तिनैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि आदरणीय हाम्रो सर मिस म्याडमहरू हुनुहुन्छ सम्पूर्णलाई म स्वागत अनि सम्मान गर्न चाहन्छु। आजको जुम मिटिङमा आशा सिंह म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन अस्मिता तामाङ म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन एम बहादुर आले सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय हाम्रो कमला ढकाल म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। र मनिषा कुमार म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय स्टार डिस्ट्रिब्युटर हाम्रो ठाकुर प्रसाद पौडेल सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। सरस्वती म नाम भन्छु अनि र अनि ढिलो भइसकेको छ होइन। र आदरणीय हाम्रो रमेश नेपाली सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय हाम्रो रेशम बहादुर इन्डियाबाट हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय हाम्रो रेम गौतम सर हुनुहुन्छ तनहुँबाट, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय हाम्रो स्टार रुबी माधव पाठक सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। सुभाष सिंह इन्डियाबाट सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय हाम्रो बलराम ढकाल सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। भीम खड्का नेपाल भनेर आउनुभएको छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। हाम्रो स्टार डायमन्ड चोकलाल भुर्तेल सर हुनुहुन्छ, मेरो स्पोन्सर पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन अनु तामाङ म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन अस्मिता तामाङ म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन मिना महर्जन म्याम हुनुहुन्छ, उहाँलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन निर्मला गुरुङ म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन राजकुमारी राउत म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन सबु ठकुरी भन्नुभएको छ, म्याम हुनुहुन्छ होला, म्यामलाई पनि मैले स्वागत अनि सम्मान गर्न चाहन्छु। डिएक्सन सुस्मिता गुरुङ म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु।
डिएक्सन तिलमाया म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। हाम्रो ESD Ramila Khatri ma'am हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। इन्द्रकुमारी बराल म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। र आइफोन भनेर आउनुभएको छ, सर हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। र हाम्रो माया श्रेष्ठ म्याम हुनुहुन्छ होला, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। मनिषा म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। मनमाया गोले म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। हाम्रो पावरफुल लिडर हुनुहुन्छ मेहर खत्री सिंह सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। रोहित महर्जन सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। रञ्जन गोले सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। जति पनि यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सर मिस म्याडमहरू, स्यामसुङ भनेर आउनुभएको छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। सम्झना लामा म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। र सुमित्रा थापा म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। र आजको हाम्रो अतिथि सर हुनुहुन्छ त्रिपल डायमन्ड राजु कामना डोटेल सर, उहाँलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। उमा पौडेल म्याम हुनुहुन्छ, म्यामलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। वेस्टर्न तामु सर हुनुहुन्छ, सरलाई पनि म स्वागत अनि सम्मान गर्न चाहन्छु। जति सर मिस म्याडमहरूलाई मैले देखेँ भेटेँ यहाँ सबैलाई म स्वागत अनि सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। किनभने पछिल्लो समयमा जति पनि उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सर मिस म्याडमहरूलाई मैले छुटाएँ भने पनि होइन, सकेसम्म मैले कसैलाई पनि नछुटाउने मेरो स्वागत सम्मानको कार्यक्रममा राख्ने छु। र पनि अझै पनि कसैलाई छुट्टिनु भएको छ भने हजुरहरू सम्पूर्णलाई फेरि म एकै मुष्टमा स्वागत अनि सम्मान गर्न चाहन्छु। आज हाम्रो पावरफुल लिडर हुनुहुन्छ, पावरफुल लिडरले पावरफुल सेसन दिँदै हुनुहुन्छ। हजुरहरू सम्पूर्ण सर मिस म्याडमहरू एकदमै राम्रोसँग आएर आज प्रोफाइलको बारेमा हामी सिक्न सक्छौँ। एकदमै धेरै बिजी हुँदा पनि सरलाई पाउन एकदमै गाह्रो छ, हामी माझ आइदिनुहुन्छ होइन। हामीले भनेको बेलामा योभन्दा 15 दिन अगाडि पनि हाम्रो सरले हामीलाई धेरै यो स्पाइरुलिनाको कर्डसेपको बारेमा बताएर जानुभएको थियो। हजुरहरूले सायद कति सर मिस म्याडमहरूले सम्झिनु पनि भयो होला, लेख्नु पनि भएको छ होला होइन, अथवा यदि छैन भने पनि फेरि पनि हामी आजदेखि हामी सुरु गर्नेछौँ। सबैजना एकदमै उस गर्नुहोला, आफ्नो आफ्नो ठाउँमा बसेर कपी कलम लिएर बस्नुहुन म विनम्र अनुरोध गर्छु। र जति पनि सर मिस म्याडमहरूलाई यहाँ फेरि पनि स्वागत सम्मान गर्दै हामी 43 जनाको पार्टिसिपेन्ट भइसकेका छौँ। यदि हाम्रो राजु कामना डोटेल सर भिडियोमा आउनुभयो भने सरहरू हजुरहरूले मलाई म्यासेज गरिदिनु होला, ह्यान्डराइज गरिदिनु होला, म बोल्न छोड्ने छु। ए आइसक्नु भएछ हाम्रो आदरणीय त्रिपल डायमन्ड हुनुहुन्छ आजको पावरफुल लिडर होइन। उहाँले हामीलाई एकदमै समय 1 घन्टाको समयमा बसेर एकदमै राम्रोसँग सरको मुखारबिन्दुबाट हामीले अमृत सर साँच्चै भन्दाखेरिमा हजुरहरूले अमृत वाणी सुन्न पाउनुहुनेछ। उहाँलाई एकदमै ध्यानसित नजर अन्तै नलगाएर I contact गरेर हामी बोल्न सक्छौँ, किनभने I contact गरेर बोल्यौँ भने हामी एक आपसमा बोलिरहेका छौँ भन्ने लाग्छ है, हामी बल्ल सुनिरहेका छौँ भन्ने लाग्छ। सरलाई म धेरै नबोलिकन सर समयको एकदमै सदुपयोग गर्न एकदम जरुरी छ, समय छोटो हुनेछ, त्यही भएर मैले आजको म अब धेरै नबोलिकन म माइक्रोफोन हाम्रो सरलाई हस्तान्तरण गर्न चाहन्छु। सबैजनाले हाम्रो आजको अतिथि सर हुनुहुन्छ त्रिपल डायमन्ड हाम्रो राजु कामना डोटेल सरलाई जोरदार तालीले स्वागत गरौँ। Welcome छ सर हजुरलाई, गुड मर्निङ डिएक्सन।
मुरी मुरी धन्यवाद हाम्रो आदरणीय व्यक्तित्व आजको जुम मिटिङको कार्यक्रम सञ्चालिका कोपिला बस्याल म्यामलाई। उहाँले मलाई यो आज फेरि एकपटक तपाईँहरूको यो सुन्दर जुम मिटिङमा मेरा केही भनाइहरू राख्ने सौभाग्य दिनुभयो, जसको लागि तपाईँ लगायत रेम सर अनि हाम्रो तपाईँहरूको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई आशा छ आजको यो बसाइ हाम्रो झन्डा झन्डै लगभग 1 घन्टाको हुनेछ। 1 घन्टासम्म हामी सँगै हुनेछौँ भन्ने मैले आशा पनि लिएको छु। आजको यस जुम मिटिङमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। मलाई केही व्यक्तिहरूले सायद यहाँ चिन्नु पनि हुन्छ, मैले चिनेका महानुभावहरू पनि देखेको छु।
औपचारिकताको लागि पुनः एकपटक मैले परिचय दिन चाहेँ। कपिला म्यामले भने जस्तै म थिएँ राजु कामना डोटेल। मेरो जन्म पाल्पा जिल्लाको रामपुर र अहिले काठमाडौँ 32 कोटेश्वरमा यानि कि तिनकुनेमा बस्दै आइरहेको छु। डिएक्सन कम्पनीका प्रडक्टहरू खाने र खुवाउने सिलसिलामा डिएक्सन कम्पनीको सिस्टम अनुसार ट्रिपल डायमन्ड र राशि इन्टरप्राइज डिएक्सन तिनकुनेमा कम्पनीले दिएको एउटा जिम्मेवारी व्यक्ति हुँ न, एज अ सञ्चालक रूपमा छु। यति भनिराख्दा मैले तपाईँहरूसँग पाएको समयलाई मैले भरपुर सदुपयोग गर्ने नै छु। हुन त म कुनै त्यस्तो विज्ञ नभए तापनि सिकाउन आएको नठान्नु होला, सिकेको कुरालाई मैले बाँड्नको लागि सेयरिङ गर्न आएको भन्ने ठानिदिनु होला। यो सिक्ने र सिकाउने कला जीवन समाप्ति हुन सकिँदैन मैले भन्ने गर्छु। त्यस कारणले गर्दा हामी सिक्दैछौँ। म यहाँ बोल्दा पनि कति कुरा मैले सिकेकै हुनेछु र म बोल्दाखेरि अलिकता भनौँ न अलि ध्यान दिएरै बोल्ने गर्छु समय मिलेसम्म। त्यस कारणले गर्दा कार्यक्रमलाई सम्भव हुन्छ भने राम्रो बनाउनको लागि तपाईँले क्यामेरा अन गरिदिनु होला। यदि तपाईँलाई कम्फर्टेबल छैन भने तपाईँले राम्रो चालले सुनिदिनु होला। त्यस्तै गरेर हामीसँग यो कार्यक्रमको बारेमा केही कुराहरू बुझ्दाखेरि कन्फ्युज पनि हुनसक्छ होइन, अलिकति दोधार हुनसक्छ। त्यसलाई नोट गरेर सम्भव हुन्छ भने कार्यक्रमको अन्त्यमा जिज्ञासा पनि राखिदिनु भयो भने म खुसी हुनेछु। मसँग ज्ञान छ, मैले त्यसलाई समाधान गर्नेछु, छैन भने पछि मभन्दा अग्रज व्यक्तित्वहरूसँग सम्पर्क गरेर पनि त्यसको निकासा दिनेछु भन्ने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मलाई आदरणीय रेम गौतम सरले डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा बोलिदिनु पर्यो भन्नुभएको थियो। म हुन्छ भने यो धेरै ठाउँमा बोलिएको कुरा हो, सबैले बुझेको कुरा पनि हो। मेरो समयले कति भ्याउँछ यो समयभित्र मैले अलिकति गहन तरिकाले अथवा भन्छौँ नि अलिकति तपाईँको गहिराइमा पुगेर नै यसको बारेमा बोल्नेछु। मलाई अनुमति छ नि? धन्यवाद। मेरो आवाज पनि आएको छ है?
एकदमै राम्रो छ सर, एकदमै राम्रो छ, अगाडि बढ्नु होला।
ल, यही समयभित्र हामीलाई यो अलिकति इन्टरनेटले तपाईँलाई साथ दियोस्, बत्ती नगइदियोस्, कहिले कहिले झ्याप्प जान्छ अनि नमिठो हुन्छ आफैलाई है। त्यस्तो झन् पटक्कै नभइदियोस्, अरू जे भए पनि मैले यही मात्रै कामना गर्छु। किनकि मेरो यो मसँग इन्भर्टर छैन, यो तपाईँको बत्ती बिजुली गयो भने मलाई प्रब्लम हुनसक्छ भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। आज मलाई हाम्रो आदरणीय व्यक्तित्व रेम गौतम र तपाईँहरूको टिमले मलाई दिनुभएको थियो कम्पनीको प्रोफाइलको बारेमा है। यहाँ मैले यो सधैँ अहिले मैले पछिल्लो समय मैले यो पढाउने पावर पोइन्टमा, मैले बताउने पावर पोइन्टमा यो तिनवटा कुरालाई मैले अगाडि राखेको हुन्छु। डिएक्सन कम्पनी संसारमा सबैभन्दा बलियो हुनको लागि मलजल भएको अथवा टेवा दिएको तिनवटा कुराहरू, एउटा प्रोफाइल, यसलाई नेपालीमा पार्श्व चित्र भनेर भन्छ है। त्यस्तै गरेर प्रडक्ट, यसका सामग्रीहरू, उत्पादनहरू, प्लान भनेको तपाईँको के छ यसलाई योजनाहरू। यसलाई हामीले कतिपय ठाउँमा बोलीको चाल चलनमा हामीले 3P भनेर पनि भन्छौँ। कम्पनी सही छ अथवा गलत छ भनेर हामीले छनौट गर्नको लागि यसको तिनवटा कुराहरू प्रोफाइल, प्रडक्ट र प्लान एकदमै बढी तपाईँ के हुनुपर्छ भन्नुलाई भने योग्य हुनुपर्छ। अन्य कम्पनी याद गर्नुलाई तिनवटा 3P भनिन्छ। डिएक्सनको प्रोफाइल कस्तो छ एकपल्ट हामीले राम्रो चालले बुझौँ, यसका प्रडक्टहरू कस्तो छ एकपल्ट राम्रो चालले बुझौँ, प्लान कस्तो छ एकपल्ट राम्रो चालले बुझौँ। है, हामीले प्रोडक्ट खाएको मान्छेलाई डिएक्सनको प्रोडक्ट त अरूको भन्दा राम्रो, साँच्चीकै राम्रो हो भन्छौँ, हो पनि। डिएक्सनको तपाईँको चाहिने सिस्टमको बारेमा कुरा गर्दा साँच्चीकै यसले सबै ठाउँको चाहिँ बोनस कस्तो मिलाएर दिएको छ, एक रुपियाँ पनि एक पैसा पनि तलमाथि गर्दैन भन्छौँ, हो। खास भन्ने पछिल्लो समयमा सिस्टमलाई कम्पनीले सबभन्दा बढी खर्च गरेको छ है। यसको प्रोफाइल कति पुरानो कम्पनी हो, हो यसको फाउन्डरले त नोबेल पुरस्कारको पनि दावेदार हुँदैछन् अरे होइन, 32 वर्षको पिरियडमा संसारभरि फैलिएको छ अरे भन्ने कुरा सुनेको छौँ नि त। हो, त्यो कुरा वास्तविक कुरा हो। आज मैले सबै कुरालाई समेट्न नसके पनि मलाई समयले साथ दियो भने प्रोफाइलको बारेमा म तपाईँहरूसँग बोल्ने जमर्को गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हुन त यसको बारेमा तपाईँहरू जस्तो विज्ञ मान्छेहरूलाई पनि केही कुरा थाहा हुनसक्छ, थाहा छैन र तपाईँलाई उपयुक्त लागेको खण्डमा तपाईँले यसलाई रेकर्ड भन्दा पनि सब नोट गर्ने बानी बसाल्नुहोस्। तपाईँको लिखितमले तपाईँको मगजमा पनि पुग्छ है, तपाईँको डायरीमा पनि हुन्छ, कापीमा पनि हुन्छ। तपाईँलाई आवश्यक परेको बेलामा तपाईँले के गर्न सक्नुहुन्छ, फेरि त्यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। रिपिट भइरह्यो भने तपाईँलाई के हुन्छ भन्नुलाई भने बताउन पनि सजिलो हुन्छ। सम्भव भएसम्म हामीले यहाँ भएको कुरालाई प्राथमिकता साथमा जे छन् त्यही कुराहरू बताउने गर्छौँ। र मैले प्रोफाइलमा परेको यो कुरा जुन तपाईँ हामीले चिनिरहेको जानिरहेको कुरा हो, यहाँबाटै सुरु गर्न चाहेँ। यो एउटा डिएक्सन कम्पनीको अनुहार यानि कि फेस हो। ध्यान दिएर सुन्नुहोला, यो सबै तपाईँले जुन बताइराख्नु भएको छ, बुझिरहनु त्यही कुरा हो। तपाईँको कम्पनीको लोगो भन्छ नि, ट्रेडमार्क भनेको यही हो, याद गर्नु होला। हेरी यहाँ माथि टिएम भन्ने लेखिएको छ, याद गर्नुहोस् त, यो ट्रेडमार्क भनेको हो। अब यो ट्रेडमार्क पाएपछि अरू कुनैले पनि यसलाई नक्कल गर्न सक्दैन, नत्र भने अरू कुनै एबिसी कम्पनीले डिएक्सनको लोगो राखिदिएर सामान बेच्यो भने त के गर्ने? हामीले त लोगोलाई विश्वास गर्ने। त्यस कारण ट्रेडमार्क भनेको एउटा देशमा एउटा कम्पनीलाई कम्पनीले दिएको हुन्छ, अरूले पाउँदैन। जस्तै नेपालको हकमा कुरा गर्नुहुन्छ भने डिएक्सन कम्पनीको मातहतमा न्यू विवेक इन्टरप्राइजको नाममा कम्पनी रजिस्टरको कार्यालयमा यो ट्रेडमार्क चिन्ह छ है। यो बिचबिचमा नवीकरण गर्नुपर्छ, अरू कसैले पनि राख्न पाउँदैन, राखेको खण्डमा त इलिगल हुन्छ। हामीले यसलाई टिएम भनेको के हो भनेको कहिले कहिले सोध्छौँ नि त, त्यस कारण यसको ट्रेडमार्क हो भन्नु होला। यो डिएक्सन कम्पनीको अनुहारमा तिनवटा रङ्ग यानि कि कलरहरू छन्, ध्यान दिएर सुन्नु होला। एउटा रातो छ, एउटा हरियो छ र एउटा निलो छ। यसलाई हामीले आआफ्नो तरिकाले वर्णन गरेका छौँ। खास यसले यहाँ तिनवटा कुरालाई इङ्गित गरेको छ, सबैलाई थाहा छ, म बताइदिन्छु। यो रातोले सूर्यबाट दिने तापलाई इङ्गित गरेको हो। तपाईँ डाक्टर लिमको my journey भन्ने किताब पढ्नुभयो होला, त्यसमा छ। र खुसी कुरा मैले तपाईँलाई प्रसङ्गवश भनिदिइहालेँ, डाक्टर लिमको my journey किताब नेपालीमा पनि आउँदैछ है। मैले त्यसलाई सहकार्य अन्तिम अन्तिम कुरामा पुर्याएको छु। मलाई डाक्टर सवेराले अनुमति दिनुभएको छ, सम्भवतः केही समयमा त पाउँछौँ। एकदमै पढ्नुपर्ने किताबहरू यो तपाईँको के छ भन्नु होला भने सूर्यले दिने प्रकाशसँग तुलना गरिएको छ, यानि कि बुझिने भाषामा भन्दा घामसँग तुलना गरिएको छ। अर्को यो उन्नति र जुन प्रगति भनिएको छ, यो चाहिँ खास बोट बिरुवाले दिने अक्सिजनसँग तुलना गरिएको हो। यो निलो भनेको पानीलाई, तपाईँको वाटर, पानीलाई तुलना गरिएको हो। यो तिनवटा कुराहरूको यो सम्मिश्रण हो। खास यसले भन्न खोजेको कुरा के छ भन्नु होला भने, यसको जिस्ट कुरा भन्ने हो भने मानिस बाँच्नको लागि सूर्यले दिनेको ताप चाहिन्छ, बोट बिरुवाले दिने अक्सिजन चाहिन्छ र पानी चाहिन्छ, मान्छे बाँच्न सक्छ। तर मान्छे स्वस्थ भएर बाँच्न चाहन्छ भने यो तिनवटा जत्तिकै डिएक्सन कम्पनीको उत्पादनहरू चाहिन्छ अथवा यसका सामानहरू चाहिन्छ भन्न खोजेर इङ्गित गरायो। तर यसलाई हामीले भन्दाखेरि आफ्नो तरिकाले के गरेका छौँ, वर्णन गरेका छौँ। अनि यहाँ देखिएको यो रातो सूर्यको तापले घामले के गर्छ भने बिहानको झल्को दिन्छ। अब बिहानीलाई पनि केही तपाईँको यसले इङ्गित गरेको हुन्छ, सूचना दिएको हुन्छ। र तपाईँले डिएक्सन कम्पनीका प्रडक्टहरू सेवन गर्नुभयो भने यसले बिहानको अनुभव गराउँछ भन्नु खोजिएको छ। त्यस कारणले गर्दा डिएक्सन कम्पनीमा एक व्यक्तिले अर्को व्यक्तिलाई सम्बोधन गर्दाखेरि तपाईँको डिएक्सन कम्पनीको प्रोडक्ट खायो भने बिहानको महसुस हुने भएको कारणले गर्दाखेरि गुड मर्निङ डिएक्सन भनेर सम्बोधन गरिएको। तर कतै कतै हामीले के भन्छौँ, यो संसारभरि भएको कारणले गर्दाखेरि तपाईँको कुनै दिनमा रात हुन्छ, कुनै दिनमा दिन हुन्छ, त्यस कारणले गुड मर्निङ भनिएको छ। सुरुमा त एउटा देशमा थियो नि, हो किन भन्नुहोस् त, कुनमा रात हुन्थ्यो कुनमा दिन हुन्थ्यो र, त्यसरी कन्सेप्ट ल्याएको त होइन होला नि। तर हामीले त्यसरी भने त्यसलाई मैले कुरा काटेँ भने वास्तविक कुरा यो हो यसको। तपाईँले यदि डिएक्सन कम्पनीको प्रोडक्टलाई विश्वास गरेर खानुभयो भने यसले जति बेला पनि इमान्दारपूर्वक तपाईँलाई बिहानको महसुस गराउने भएको कारणले 24 एक व्यक्तिले अर्को व्यक्तिलाई सम्बोधन गर्दा के भनिन्छ, गुड मर्निङ डिएक्सन भनेर भनिन्छ। कहिले कहिले यात्राको क्रममा हामीले बोल्न आउँछ, त्यस्तो भयो भने कसैले गुड मर्निङ भन्यो भने गुड मर्निङ डिएक्सन भन्ने शब्द जोडियो भने सुनमा सुगन्ध हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। र तपाईँले यहाँ हेरेको एउटा स्ट्रेट रेखालाई हामीले समानान्तर रेखा भन्छ क्या नेपालीमा। यो समानान्तर रेखामा एकदमै वजनदार जिम्मेवारीहरू छ, परिभाषा छ यसमा। यो कम्पनीमा सबै व्यक्ति एक हौँ भन्न खोजेको, अर्थात् सबै व्यक्ति समान हौँ भन्न खोजेको। यसमा लिङ्गको आधारमा, जातको आधारमा, शिक्षाको आधारमा, वर्णको आधारमा, केहीको आधारमा विभेद छैन, सबै बराबर छौँ। सबैलाई सेम मूल्य डिस्ट्रिब्युटर बनेपछि सबैलाई सेम क्वालिटीको, सबैलाई सेम सिस्टम हो। उहाँ पिएचडी गरेर आएको इन्जिनियर हो अथवा उहाँ पिएचडी गरेको डक्टर हो, उहाँ चाहिँ पिएचडी गरेको अर्थशास्त्र हो, उहाँलाई कम्पनीले 21%बाट बोनस दिउँ, उहाँ सामान्य मान्छे, उहाँ पढ्नु भएको छैन, उहाँलाई 6%बाट दिउँ न भन्छ कसैलाई? भन्दैन। हामी समान छौँ हो, त्यसलाई यसले इङ्गित गरेको हुन्छ। वास्तवमा भने स्ट्रेट रेखाले त्यो कुरा भनेको हुन्छ। यो रेखाको एकदमै ठुलो महत्त्व छ। यसमा हामी सबै व्यक्तिहरू समान छौँ, कसैलाई विभेद छैन भन्न खोजेको यसलाई हामीले यसरी बुझौँ। अनि तल मैले तपाईँलाई लेखेको छु, यहाँ तल बताएको छु DAXEN, ए र ए यहाँ साइलेन्ट हुन्छ त हिडन हुन्छ है। यसको अर्थ दाक्सेन हो, नेपालीमा ट्याक्क बुझ्ने हो भने विश्वास र इमान्दारिता भनेर भन्छ। यो चाहिने शब्द रहेछ यो। यसलाई हामीले फुल नेम यसको दाक्सेन र सर्ट नेम यसको के हो, डिएक्सन। काठमाडौँलाई हामीले केटिएम भने जस्तै बोलीचालीको भाषामा यसलाई के भनिन्छ, हामीले डिएक्सन भनिन्छ, तर यसको वास्तविक नाम भनेको डाक्सेन हो है। ए र ई साइलेन्ट भएको छ। यो डिएक्सन भनेको के हो, यसको पुरानो नाम के हो भने डाक्सेन हो भने बोलीचालीको भाषामा डिएक्सन भनिएको भनेर हामीले भन्नुपर्छ, भन्न पनि त्यही भनेका छौँ है। यसको नेपाली ठेट अर्थ भनेको तपाईँले विश्वास गरेर डिएक्सन कम्पनीका प्रडक्टहरू सेवन गर्नुभयो भने यसले इमान्दारीपूर्वक तपाईँलाई नतिजा दिन्छ भनिएको हो। त्यस कारणले गर्दा हामीले यो बुझ्नुपर्छ। र संसारमा च्याउबाट बनेका सामानहरू उत्पादन गर्ने हजारौँ कम्पनीहरू छन्। ध्यान दिएर सुन्नुहोला, ती हजारौँ कम्पनीहरूले यो पनि च्याउबाट बनेको, यो पनि च्याउबाट बनेको भन्न सक्छन्। नेपालमा त हामी परि पनि सकेका छौँ, यो पनि च्याउबाट डिएक्सनको जस्तै हो, डिएक्सनकै हो भनेर बेचेको मान्छेहरू हामीले भेटेको, खुद म आफै भेटेको छु। हो कि होइन भनेर चिन्नको लागि तपाईँले टिएम भएको, ट्रेडमार्क भएको एउटा लोगो हुनैपर्छ। अर्थात् डिएक्सन कम्पनीले संसारका जुनसुकै ठाउँबाट उत्पादन गरेका सामानहरू, जुनसुकै देशमा बनेका सामानहरू, प्याकिङ गरेका सामानहरूमा यो लोगो हुनै पर्यो। यो लोगो रहेछ भने तपाईँ कन्फिडेन्ट हुनुहोस् कि यो डिएक्सन कम्पनीकै हो भनेर बुझ्नु होला। त्यस कारणले गर्दा यो अनुहार तपाईँलाई राजु डोटेल भन्ने बित्तिकै मेरो अनुहारको चेहराको तपाईँलाई याद आउँछ नि, हो त्यस्तो डिएक्सन भन्दा यो चेहराको याद आउनु पर्यो। हरेक सामानमा यो लोगो हुनै पर्यो। यसलाई हामीले के भन्छौँ? कम्पनीको अनुहार भनेर भन्छौँ। र तपाईँलाई अहिले डिएक्सन कम्पनीको नाम भन्दा पनि कुनै कार्यालय खोज्दै हिँड्नु भएको छ, कहीँ जानुभएको छ, लोगो देखेर तपाईँले कार्यालय डिएक्सन रहेछ भन्नुहुन्छ हो कि भन्नुहोस् त? तपाईँलाई नाम याद हुँदैन, तर यो लोगोलाई त्यति विश्वास छ। मलाई त यो लोगोको यति माया लाग्छ कि हेर्नुहोस्, बाटोमा हिँड्दाखेरि कहीँ मैले पोलिथिनहरू देखेँ, डिएक्सनको लोगो भएको झोलाहरू देखेँ भने चेतिएर फालिएको छ, मैले कुचेर हिँड्दिनँ, मलाई त्यति गर्व लाग्छ त्यसलाई पन्साएर साइडमा। त्यस्तो तपाईँको भित्रैदेखि इनरदेखि तपाईँको यसमा माया प्रेम बसेको छ, किनकि यसको बारेमा त्यति धेरै ट्रस्ट विश्वास छ, जुन कुरा हामीले यो 18-19 वर्षको पिरियडमा म आफै पनि यसलाई के गरेको छु, महसुस गरेको छु। त्यस कारणले गर्दा यो लोगोप्रति मेरो एकदम सद्भाव र प्रेम छ, जुन तपाईँ हामीमा पनि छ। जो मान्छेले भित्रैबाट डिएक्सन कम्पनीलाई विश्वास गर्नुहुन्छ, यो लोगोलाई विश्वास गर्ने हो। आदरणीय महानुभावहरू, मैले लोगोको बारेमा सामान्य कुराहरू तपाईँलाई बताएँ, जुन कुरा तपाईँलाई बुझ्नु भएको थियो। यो एउटा लोगोको सिर्जना गर्ने अद्भुत व्यक्ति हो डाक्टर लिम सियोजिन, जसलाई हामी के भन्छौँ होइन, जिउँदो भगवान भनेर पनि कतिपय ठाउँमा यसलाई संज्ञा दिनुभएको छ। मलाई लाग्छ ढिलो चाँडो उहाँले नोबेल पुरस्कार पनि पाउनुहुन्छ, म त्यति कन्फिडेन्ट छु है। उहाँको एउटा विचारले, उहाँको एउटा सुन्दर विचारले संसारका 200 करोडभन्दा बढी मान्छेहरूलाई हेर्नुहोस् त 32 वर्षको पिरियडमा एकै ठाउँमा जोड्नु भएको छ। अनि यस्तो व्यक्तिले चाहिँ पुरस्कार पाउँदैन त? त्यो पुरस्कार पनि उहाँको लागि सानो हुन्छ। रियल्ली भन्नुहुन्छ भने उहाँले आफ्नो लागि काम गर्नु भएको छैन, अहिले तपाईँको लागि अनि मेरो लागि काम गर्ने व्यक्ति हो। अनि यस्तो व्यक्तिलाई हामीले सम्मान नगर्ने? जहिले पनि डाक्टर लिमको नाममा हामीले के गर्नुपर्छ? सलाम गर्नुपर्छ। उहाँको बारेमा त मैले सधैँ भन्ने गर्छु, हजार जिब्रा भएका शेषनागले वर्णन गर्न नसकेको कुराहरू हामी एक घन्टाको बसाइमा वर्णन गर्न सक्दैनौँ। आदरणीय महानुभावहरू, स्क्रिनमा अलिकति कोरिएको छ, अन्जानमा भएको छ भने यसलाई एक्सक्युज मानौँ, जान जाने हामीले नकोरौँ, कहिलेकाहीँ अन्जानमा हुनसक्छ है। स्क्रिनमा सकभर हामीले टच नगर्दा अझ राम्रो होला भन्ने मैले बताउन चाहेँ। डाक्टर लिमको बारेमा कुरा गर्दाखेरि एकैछिनको बसाइमा यो सम्भव नहुन सक्छ, तर सर्टकटमा भन्नुपर्ने प्रमुख कुराहरू र हामीले चलनमा बढी प्रयोग गरिने कुराहरूलाई हामीले केही कुराले कुरा गरौँ। कम्पनीको संस्थापक, उहाँ स्थापना गर्ने व्यक्ति तथा हामीले सिइओ भन्थ्यौँ, अहिले सिइओ होइन, तपाईँलाई थाहा छ कि छैन है, यो कुरा याद गर्नुहोला। पहिला हो डाक्टर लिम कम्पनीको संस्थापक तथा सिइओ नै, अहिले संस्थापक हो। यो कम्पनी अहिले तपाईँलाई थाहा छ कि छैन, पब्लिक कम्पनी भएको छ। त्यस कारण कतिपय मान्छेले सेयर हाल्न पाइयो नि। नेपालमा पनि हामी दुईजना मान्छेले सेयर हाल्न पाएको थियौँ, निकै बढी। पहिलो क्राउन मास्टर मिना राम सर र मैले पाएका थियौँ है, तपाईँलाई सायद थाहा छ होला यो कुरा। हामीले धेरै सेयर हाल्न पाएका थियौँ, हामीलाई कम्पनीले एलोटेड गरेर दिएको थियो, तर कानुनको कारणले पुरा हामीले नेपालबाट बाहिर पैसा पठाउन नपाउनेहरू पाइएन। मैले धेरै मेहनत गरेँ, धेरै मेहनत गरेँ। संसारका सबै क्राउन मास्टर र संसारका भएका तिनवटा सर्भिस सेन्टरहरू, तपाईँको एउटा भनौँ न नेपालको संसारभरिका तिनवटा सर्भिस सेन्टर, त्यसमध्ये एउटा म परेको थिएँ हेर्नुहोस् है। अब के गर्ने, अब त नि नेपालको कानुनले गर्दाखेरि स्वास्थ्य र शिक्षाभन्दा बाहिर तपाईँको पैसा पठाउन पाइने रहन्छ। अनि यी पोइन्टमा मेरो खासै पैसा थिएन, त्यस कारणले मैले धेरै मेहनत गर्दा पनि तपाईँको यो चाहिँ नि पाइएन। त्यसपछि पछि पनि मैले धेरै ट्राई गरेँ, यो भएन, किनकि यो अहिले कम्पनी पब्लिक लिमिटेड कम्पनी भइसकेपछि त्यो कम्पनीको संस्थापक र सिइओ एउटै व्यक्ति हुन पाउँदैन। त्यसैले डाक्टर लिम संस्थापक हो भने सिइओ चिफ एक्जिक्युटिभ अफिसर भन्छ, कार्यकारी प्रमुख भन्छ नेपालीमा। त्यो अहिले हाम्रो मिस्टर प्रजित भन्ने तपाईँलाई थाहा छ है, सुन्नुभएको भिडियोहरू एकदम राम्रो बोल्नुहुन्छ, उहाँ अहिले यसको सिइओ हो, किनकि कम्पनीको रुल हुन्छ, त्यो रुलमा भएको कारणले गर्दाखेरि है त। तपाईँ हामीले के कुरा बुझ्नु पर्यो, अहिले कम्पनीको संस्थापक डाक्टर लिम सियोजिन हुन्छ नि, उहाँले सिइओको जिम्मेवारी कसलाई दिनुभयो, मिस्टर प्रजितलाई दिनुभएको छ, किनकि कम्पनी अहिले पब्लिक लिमिटेड हो भनेर बुझ्नु पर्यो है। त्यस्तै गरेर तपाईँ उहाँ के हुन्छ, उहाँको चाहिँ इतिहास हेर्दै जाने हो भने अर्थात् उहाँको पुर्खाको बारेमा कुरा गर्दै जाने हो भने उहाँ चाइनिज मूलको मलेसियन मान्छे हो। उहाँका बुवा अथवा हजुरआमा चाइनामा जन्मिनु भएको थियो र त्यसपछि पछि उहाँ के हो भने मलेसिया आउनुभयो। म गलत छैन भने यहाँ मलेसियाका साथीहरू, आदरणीय व्यक्तित्वहरू, महानुभावहरू हुनुहुन्छ, कुनै बेला मलेसिया के थियो तपाईँको चाइनाको उपनिवेशमा थियो। हेर्नुहोस् है, कति सालमा यो छुट्टिएको हो, त्यस कारण मलेसियामा धेरै महत्त्वपूर्ण कम्पनीहरू अहिले पनि चाइनाको रहेको भन्ने सुनिन्छ। सायद तपाईँ त्यहीँ हुने मान्छेलाई थाहा होला, चाइनाको त्यहाँ निकै राम्रो प्रभाव छ। उहाँ चाइनिज मुलुकको मलेसियन मान्छे हो, जुन कुरालाई मैले यति मात्रै दोहोऱ्याउन चाहेँ। उहाँको व्यक्तित्वको कुरा गर्दा यी तिनवटा कुराहरू हामीले छुट्याउनै हुन्न। 1997मा उहाँ होलिस्टिक मेडिसिनमा, एकदमै याद गर्नुहोला, विद्यावारिधि भनेको हामीले के भन्छ, डक्टर अथवा भन्छ नि हामीले डक्टरहरू उपाधि पाउनुभएको, एकदम ध्यान दिनु होला। यो तपाईँले बुझिरहेको कुरा, तर ध्यान दिएर बुझ्नु होला। हामीले डक्टर भन्छ कहिले भन्ने कुरा याद हुँदैन, यसलाई तपाईँले एकदम ध्यान। 1997मा होलिस्टिक मेडिसिन। अब होलिस्टिक मेडिसिन भनेको के त भन्छौँ, कसैले पढाउँदाखेरि होलिस्टिक भनेको के हो भनेर सोधिदिनु भयो भने थाहा छैन भन्ने अथवा हामीलाई गाह्रो हुन्छ, तपाईँको सकभर हामीले तयारी हुने। होलिस्टिक मेडिसिन भनेको सिङ्गो शरीरको बारेमा, पूर्ण शरीरको बारेमा अध्ययन गर्ने विज्ञान हो कि हो, त्यसको बारेमा डक्टर उपाधि पाउनुभयो, याद गर्नु होला है। यति मात्र भन्यो भने पूर्णता पाउँछ। सन् 2002मा अल्टरनेटिभ मेडिसिनमा डक्टर उपाधि पाउनुभयो। उहाँले डक्टर उपाधि अब अर्को पनि पाउने केमा, अल्टरनेटिभ मेडिसिन भनेको वैकल्पिक उपचार पद्धति नेपालीमा। र यसको अझ डिटेल कुरा हेर्ने हो भने अङ्ग्रेजी दबाई बिना पनि तपाईँको शरीरमा उपचार गर्न सक्छ है भन्ने विधामा, फेरि म बताउँ, अङ्ग्रेजी दबाई बिना पनि तपाईँको शरीरमा उपचार गर्न सक्छ है भन्ने विधामा उहाँले डक्टर उपाधि पाउनुभयो। त्यस्तै गरेर सन् 2002मा मिलेनियम तथा अल्बर्ट सोयर पुरस्कार, डाक्टर लिम सिजुनले पाउनुभएको धेरै पुरस्कारहरू छ, त्यसमध्ये यसको लागि अलिक फोकस गरेर लेखेको छ, इन्डियाबाट यो फोर्स भएको पुरस्कार रहेछ। यो 2002मा तपाईँले my journey किताब पढ्नु त्यहाँ भेटाउनुहुन्छ तपाईँले, विश्व शान्तिको लागि शिक्षा सम्बन्धी विशेष किसिमको योगदान दिए बापत दिएको पुरस्कार हो कि। फेरि सुन्नु होला, मिलेनियम भनेको के हो भने विश्व शान्तिको लागि होइन शिक्षामा दिएको विशेष तपाईँको योगदान गरे बापत दिने पुरस्कार हो, जुन इन्डियाबाट दिइन्छ। अल्बर्ट सोयर भनेको तपाईँलाई थाहा छ, Positive Life Thinking, Positive Life Foundation भन्ने इन्डियाको एकदमै ठुलो संस्था हो, त्यसले चाहिँ उहाँलाई दिएको एउटा के हो, पुरस्कार हो है। इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी, अहिले पनि इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी भनेको संसारको सबैभन्दा शक्तिशाली इन्स्टिट्युट मानिन्छ र इन्डियाको त्यो इन्स्टिट्युटमा सबैभन्दा बढी तपाईँको फोटो छ भने, सबैभन्दा बढी नाम छ भने अहिले पनि डाक्टर लिम सिजुनको छ अरे। मेरो डाक्टर लक्ष्मीकान्त पाण्डे हुनुहुन्छ, उहाँको घर काठमाडौँमा पनि छ। हाम्रो आदरणीय कोपिला म्यामले सायद चिन्नुहुन्छ, किनकि उहाँ देवदहको हो है। उहाँ चाहिँ आयुर्वेदिक मेडिसिनको आयुर्वेदिक डक्टर हो। डाक्टर लक्ष्मीकान्त पाण्डे भने 75-76 वर्ष हुनुहुन्छ, इन्डियन आर्मी हुनुहुन्छ। उहाँ अहिले बस्दाखेरि तपाईँको देवघाटमा बस्नुहुन्छ, अहिले भरतपुरतिर गएर सामान लिनुहुन्छ। मलाई उहाँले एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड बनाउनु भएको थियो। उहाँले यही कलेजमा डाक्टर लिमभन्दा एक ब्याज मुनि पढ्नु भएको है। डाक्टर कमल थापा भन्ने पनि हुनुहुन्छ एकजना तपाईँको झापामा। उहाँले त्यो कलेजमा गएर पढ्दाखेरि यो मान्छेको बारेमा गुणगान सुन्दा दङ पर्नु भएको रहेछ। अनि हाम्रो पारी अफिस आउँदाखेरि उहाँको फोटो देख्दाखेरि उहाँले भर्याङबाट ढौदिनु भएको थियो कि हामीले पहिलोपल्ट देख्दा, किन भन्दा उहाँले उहाँको बारे एक्सप्लेन गर्दा हामी सक्ड भएको थियौँ। त्यस्तो व्यक्ति हो हेर्नुहोस् है, त्यत्तिकै संसारलाई योगदान दिन्न नि, हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै हुन्छ। सन् 2005मा मलेसियन सरकारबाट दातो पुरस्कार, विशेष किसिमको पुरस्कार होइन, एउटा व्यक्तिलाई होइन, एउटा तपाईँको घरलाई होइन, समाजलाई होइन, राज्यलाई होइन, संसारलाई नै कुनै किसिमको योगदान दिए पात दिने पुरस्कार। योभन्दा माथि 2019मा मलेसियन सरकारबाट दातुक होइन, यो विशेष किसिमको सबैभन्दा सर्वश्रेष्ठ मलेसियाको दातुक अरूमा पनि पाउँदो रहेछ, तर यस किसिमले चाहिँ डाक्टर लिमले पाउनु भएको थियो भने उहाँको बारेमा डिटेल हेर्नको लागि हामीले धेरै पढ्नुपर्छ, हामी कहिलेकाहीँ प्रोफाइलको बारेमा अध्ययन गर्नुपर्छ। त्यसको बारेमा हेर्नको लागि वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। हामीले त्यहीँबाट लिएको कुराहरू हुन्, सरले पढाएको कुराहरू हो कि भने हामीले भेरिफाई गरेका हौँ, कतै कपी क्याट गरेको पनि हो हामीले पढाउँ त्यसरी नै, तर वेबसाइटमा धेरै कुरा देखिन्छ र हामीलाई किन कन्फिडेन्ट बढ्छ। त्यस कारण बढी जान्न चाहनुहुन्छ भने www.dxntu.com को बारेमा जान्नु पर्यो है, हामीले यो कुरा याद गर्नु पर्यो। वास्तवमा भन्ने हो भने यो वेबसाइटको बारेमा हेरेर तपाईँ जिन्दगी नै जान्छ कि, तर मेन कुराहरू हामीले त्यहाँबाट त्यहाँदेखि पढाउँदाखेरि कुनै कुरा तपाईँलाई कन्फ्युज भयो भने त्यहाँ हेर्ने बानी बसालौँ, त्यसले तपाईँलाई के गर्छ भने एउटा सही वे बाटोमा लैजान्छ। अब कम्पनीको बारेमा त धेरै तपाईँलाई थाहा छ। 1993 डिसेम्बर 11मा मलेसिया सुरु भएको कम्पनी, तर यसको एक्ज्याक्टली खास सुरु उहाँले 92मा गर्नुभएको रहेछ, तपाईँलाई थाहा छ है। My journey किताब पढ्नुहोस् त। तर उहाँले एउटा पनि सामान नबेचेको कारणले गर्दाखेरि हेर्नुहोस्, त्यो किताब पढ्दाखेरि साँच्चीकै भने यति आत्मबल बढी हुन्छ। 93बाट सामान प्रडक्ट बिकेको कारणले गर्दाखेरि उहाँले 1993 राखेको हुँ भनेर लेख्नु भएको छ त्यहाँ। My journey किताब पढेर तपाईँले हेर्नुहोस् त, फेरि एकपालि पढ्नुहोस् त, तपाईँलाई कति आत्मबल आउँछ। त्यहाँ लेखिएको कुराहरूमध्ये मलाई एकदमै आँट आएको कुरा के थियो भन्दा, म धेरै पहिला पढेको, अलिक कति कुरा सम्झेको, कति कुरा सम्झेको, नेपालीमा आउँदैछ, एकजना साथीले ट्रान्सलेट गरेर मैले त्यसलाई भेरिफाई गरेर लगभग करिब करिब अन्तिममा भएको छ, हामीले अनुमति लिएर। त्यहाँ उहाँले एउटा कुरा के बताउनु भएको थियो भन्नुहोला भने, 4देखि 6 महिनासम्म यो कम्पनीको एउटा पनि सामान बिकेको रहन्छ। हेर्नुहोस्, एउटा पनि सामान नबिक्दाखेरि उहाँ हतोत्साहित नै नहुनु भएको रहेछ। अनि एक दिन भन्नुभएको रहेछ उहाँले, मैले यो सामान यसरी बेच्छु कि यो कसैलाई पनि तपाईँको चाहिँ डिएक्सन सामान कहाँ पाइला भने खोज्न बाध्य बनाउँछु भन्ने किसिमको उहाँको सोच र कन्सेप्ट आएको रहेछ क्या। 4-5 महिनासम्म एउटा पनि सामान बिक्दा नथाक्ने मान्छे, हामी 4-5 घन्टामा थाक्छौँ हो एउटा पेज नबिक्दाखेरि, हो कि नै भन्नुहोस् त? 4-5 दिनसम्म भन्दाखेरि हामीले हो धैर्यताको बाँध फुटाइहाल्छौँ हामीले, होइन? 4-5 जनालाई भन्दा एकजना ट्रस्ट नगर्दा हामीलाई आत्मीय। उहाँले 4-5 महिनासम्म यति ठुलो कम्पनी कन्सेप्ट एउटा सामान नबिक्दाखेरि पनि हरेस नखाएको व्यक्ति डाक्टर अद्भुत व्यक्ति होइन? कल्पना गर्नुहोस् त, तपाईँ हामीलाई 4-5 हप्तामा त्यहाँबाट हामीलाई लाखौँ आउनुपर्छ, 5-7 हजार मान्छे जोइन हुनुपर्छ, होइन? 5-7 हजार मान्छेले पुरा हामीलाई रेस्पेक्ट गर्नुपर्छ। हाम्रो सोचाइ यस्तो छ नि। मल्टिलेभल मार्केटले वास्तवमा भन्ने हो भने धैर्यसाथ काम गऱ्यो भने चाँडै नभए पनि बिस्तारै सफलता दिन्छ के। डाक्टर लिमको कन्सेप्टसँग मिल्छ। रियल्ली कुरा हो यो। हेर्नुहोस्, एकपटक तपाईँ सफल हुन चाहनुहुन्छ भने इङ्ग्लिस हिन्दी कुनमा हामीलाई कम्फर्टेबल सहिलो हुन्छ, एकपल्ट my journey किताब पढ्नु होला। हाल संसारका प्राय सबै देशहरूमा डिएक्सन कहाँ छ भन्दा संसारभरि छ। अब धेरै देशको नाम लिन त हाम्रो सम्भवै छैन, लेख्न गुगलमा खोज्दा पनि भेटिन्न। कहाँ कहाँ छैन भन्दा मैले बुझ्दा जापान, कोरिया, इजरायल र भुटान। कुनै बेला भुटानमा थियो, अहिले छैन। बुझ्ने भन्दा अहिले वारको कारणले कतिपय देशहरूमा अलिकति त्यो हिडनमा राखिएको छ, अर्कोबाट सप्लाई गर्ने भइएको छ। संसारका सबै देशहरूमा जापान, कोरिया, इजरायल र भुटान। कोरियामा पनि सोल भन्नेमा एउटा कस्मेटिक कम्पनीसँग टाइअप भएको थियो, पछि त्यहाँको समस्या भएर भएन। भुटानमा कुनै बेला थियो रहेछ है, राज्यको कारणमा। जापानमा चाहिँ प्रायः जसो बाहिरको सामानहरू लैजाँदा गाह्रो भएको कारणले गर्दा ढिलो सुस्त होला। अर्थात् अब भन्न खोज्दाखेरि 32-33 वर्षको पिरियडमा संसारका सबै राज्यहरू ढाक्ने र सप्लिमेन्टबाट यति ठुलो व्यापार गर्ने एउटा ओन्ली वान कम्पनी डिएक्सन कम्पनी हो, जुन कम्पनी तपाईँ र अनि म छौँ। यो गर्वको कुरा हो। हेर्नुहोस्, यस्तो कुरा भन्नुभन्दा गर्व लाग्छ कि अकबरी सुनलाई कसी लगाउनु पर्दैन। यो राम्रो भएको कारणले नै के हो, संसारभरि फैलिएको। तपाईँले तपाईँलाई नै विश्वास गर्ने, मैले मलाई, तर अहिले पनि हामीले विश्वास, तर हामीले के गर्छौँ भने यो सफलता हामीले उत्तिखेर खोज्छौँ आदरणीय महानुभावहरू। यो है सफलता उत्तिखेर भयो भने त टिकाउ हुँदैन, सफलता त निरन्तर हुँदै जान्छ, नभए एक्सिडेन्ट हुन्छ। र कतिपय मान्छेले यो व्यवसाय बुझ्दैन पनि। किन भन्नु होला भने यो व्यवसाय तपाईँको बुवाले पनि गर्नुभएको थिएन, हो कि भन्नुहोस् त? हजुरबाले पनि गर्नुभएको थिएन, तपाईँको दाइले पनि गर्नुभएको थिएन, तपाईँभन्दा अगाडिको मान्छेले गर्नुभएको थिएन, नौलो थियो कि। कसैले नगरेको व्यवसाय मान्छेले कसरी पत्याउँछ त? हामीलाई यो नयाँ व्यवसाय भयो नि त। त्यस कारण यो व्यवसाय अगाडिका पिँढीहरूले नगरेको कारण हामीलाई नौलो छ, तर हाम्रो बच्चाहरूको लागि नौलो हुँदैन। हामीले ढोका खोलिसकेका छौँ। अगाडिका मान्छेहरूले नगरेको कारणले गर्दा भन्नको लागि, पत्याउनको लागि, विश्वास गर्नको लागि गाह्रो हुन्छ। बाटोमा हिँड्दाखेरि हामीले अझ हाम्रो समाज यस्तो छ कि एउटा गोरो मान्छे देखियो भने, एउटा कालो मान्छे देखियो भने त हामीले के गर्छौँ, धेरै हेरेर तयामाथि गर्छौँ भने यो त एउटा व्यवसाय चाहिँ कसैले नगरेको भनेपछि हाम्रो लागि नौलो कुरा हुँदैन। त्यस कारणले एकैपटक डिएक्सन नहुन सक्छ। अब तपाईँ न्यू जेनेरेसनसँग बुझेर काम गर्नुभयो पनि हुन्छ, त्यही काम हो तर फरक तरिकाले गरिएको काम हो डाइरेक्ट सेलिङ। अब मलाई लाग्छ डिएक्सनमा नेपालमा धेरैभन्दा धेरै कुराहरू हुनेवाला छ। म त हेर्नुहोस् यति कन्फर्म छु कि मैले आफ्नो तरिकाले यति तर ढुक्क छु कि त्यो मैले तपाईँलाई यो जुम मिटिङमा एक्सप्लेन गर्न सक्दिनँ। तपाईँलाई थाहा भइसक्यो नेपालमा कफी बनिसक्यो, हामीले पिइरहेका छौँ। कोकोजी 329 कफी र तपाईँको कडिसेप कफी खास जुलाई 5बाट लन्च गर्ने भन्ने कुरा भएको थियो, केही विशेष कारणले भएको छैन। र तपाईँको 360को रेसी के अरे स्पाइरुलिना पाउडर क्याप्सुल र तपाईँको ट्याब्लेटमा, त्यसपछि 120को ट्याब्लेटमा, पाउडरमा, क्याप्सुलमा र 90को आरजिएल भोलि सोमबार, मङ्गलबार, बुधबारभित्र यसको चाहिँ लगभग मलाई लाग्छ तपाईँको चाहिँ हामीले यसको स्वीकृति पनि लिन्छौँ। विजय सरलाई भर्खर मलाई 7:15 बजीमा घर सिद्धा गरेर फोन गर्नुभएको थियो, 2:30 बजी छान्छ रेडी छ भन्दै हुनुहुन्थ्यो विभागमा, खाद्य विभागमा। भन्न खोजेको कुरा के छ, नेपालमा धेरैभन्दा धेरै यसको सम्भावना छ। रियालिटी कुरा हो, म किनभने एकदम डाइरेक्टली इन्भल्भ छु, मैले तपाईँलाई सुनाउनु खोजेको होइन, प्रसङ्गवश मैले भन्न खोजेको हो। मैले किन पनि भनेको छु, तपाईँ कन्फर्म हुनुहोस् कि नेपालमा आफै सामानहरू अहिले प्याकिङ हुँदैछ, भोलि पर्सि यहीँ उत्पादन हुन्छ, नेपालमा भएको सामानहरू संसारभरि जान्छ। कुनै दिन यस्तो थियो कि डिएक्स नेपालमा हामीसँग पैसा हुँदा नि सामान पाउँथेन, पाइहाल्यो भने भनेको अनुसार सामान पाउँथेन र पनि व्यवसाय गर्दै आएको मान्छेहरू डिएक्सनमा राम्रो बुझेको हो। तर विशेष कारण के भयो, सबैतिर इन्भल्भ हुँदाखेरि है कम्पनीको पनि जिम्मेवारी लिँदाखेरि अलिक बोझ पर्यो र सिस्टममा अझ अगाडि जान सकेन। तर के छ, कम्पनी नेपालमा इस्टाब्लिस हुन्छ र एकपटक अवश्य रूपमा मजाले सफल भइन्छ, जहाँ छामे पनि डिएक्सन डिएक्सन हुन्छ भन्ने मलाई के दृढ विश्वास छ। त्यस कारण जो नेपालीहरू जहाँ हुनुहुन्छ तपाईँले कन्टिन्यू गर्नुहोला, तपाईँले यसलाई मुटुको कुनामा राख्नुहोला। हेर्नुहोस् है, भन्दै हिँड्नु पर्दैन, तपाईँले माया गर्ने बुवा आमाको नाम, मेरो बुवालाई मैले माया गर्छु, आमालाई माया गर्छु भन्दै हिँड्नुहुन्छ र हिँड्नुहुन्न नि।
श्रीमतीलाई माया गर्छु, श्रीमानलाई भन्दै हिँड्नु पर्दैन नि, मुटुमा छ नि। बुवा आमाप्रति माया प्रेम श्रद्धा कस्तो छ भने हो, त्यस्तै डिएक्सनलाई पनि मुटुमा राखेर माया प्रेम श्रद्धा गर्ने हो। हेर्नुहोस्, हो त्यो व्यक्ति म हुँ, सायद तपाईँ पनि हो। तर के हुन्छ भन्नुलाई भने कतिपय मान्छेहरूको मगज एउटै हुँदैन। यसलाई अन्यथा नलिनु होला, मलाई माफ गर्नु होला, म गल्ती बोलेँ, मलाई सच्चाइ दिनु होला। हामीले के गर्छौँ, फल्नाको लागि गरिदिएको भन्छौँ, फल्नाले गर्दा मेरो टिम बिग्रियो भन्छौँ। नो, गलत हो। तपाईँले गर्दा अपलाइनलाई केही पैसा जाने होइन, सिस्टमले जाने हो। हेर्नुहोस्, तपाईँको भाग काटेर कहिले जाँदैन अपलाइनलाई। तर हामीले बोलीचाली भाषामा सुन्छु, मसँग पर्छ अफिसमा, फेरि रिन्यू गर्ने, नयाँ तपाईँ एक्सपायर फेरि कार्ड बनाउन हजुरबाट गर्छु भन्नु कहिले पनि कोसिस नगर्नु होला। डिएक्सनको खास कन्सेप्ट त्यस्तो होइन। निकट भविष्यमा सम्भवतः डिएक्सनको तपाईँको एक्सपायर भए पनि त्यही कार्डलाई तपाईँ गरेर दुईवटा कार्ड नबनाउने चलन आउन सक्छ, आउनु पनि पर्छ। वान टाइममा डिएक्सनमा डिस्ट्रिब्युटर बन्ने। हेर्नुहोस्, तर हामीले के गर्छौँ, कहिले मेम्बरहरू एक्सपायर होला, कोही मान्छेले काम गरिरहेछ भने उसलाई गर्ने हौसला दिने हो कि। तर हाम्रो संस्कार हेर्नुहोस् अलिकति केही प्रब्लम छ। मैले हरेक पटक भेटेको हुन्छु, म डिएक्सन 3 गुणमा हुन्छु, मलाई एकदम यसमा दुःख लाग्छ। मैले भन्छु कसैको पनि तपाईँ आइडी एकपाल जोइन गरेको छ भने मैले रिजोइन एक्सपायर भयो भने त्यसलाई एक्टिभ गर्न मिल्छ नि त, त्यसैलाई बिउताउन मिल्छ नि त। त्यो कहिले तपाईँको लाइन पर्ला, कहिले मेरो लाइन पर्ला, हो किन भन्नुहोस् त, सबै समान हो नि हाम्रो लागि। त्यस कारणले गर्दा रिजोइन गर्ने हाम्रो कोसिस पनि गर्नु हुँदैन। जे छ त्यसलाई हौसला दिनुपर्छ। मैले गर्दा माथिलाई गरेर फल्लाले गर्दा मेरो लाइन बिगार्यो भने आफू कटिबद्ध हुने, आफूले सबै कुरो जिम्मेवारी सिकाउने, जुम मिटिङमा ल्याउने, फिजिकलीमा पठाउने, किताब पढ्न लगाउने, त्यसरी काम गर्ने यार। र डिएक्सनको एउटा स्वभाव के हो भने, यसको मूल धर्म के हो भन्नुलाई भने मल्टिलेभल मार्केटको के हुने हो भने टाइम टु टाइम तपाईँको के हुने हो, मल्टिलेभल हुँदै जाने हो कि मल्टिप्लाई हुँदै जाने हो। यो चाहिँ बहुआयामिक व्यवसाय भएको कारण 2बाट 4, 4बाट 16, 64 हुँदै जाने हो। तर हामीले के गर्छौँ, एउटै मान्छेलाई गरी यता गरी यता, त्यो होइन। संसारमा झन् झन् 8 अर्ब प्लस जनसङ्ख्या छ, 2 करोड त तपाईँको के हुनुभएको छ डिस्ट्रिब्युटर, अरू सबै हाम्रो हो नि त। 7 अर्ब 98 करोड जनसङ्ख्यामा त अरू सबै हाम्रो भागीदारी हो नि त। अनि हामीले किन चिन्ता लिने? जति मान्छेलाई तपाईँले सिकाउनुहुन्छ पूर्ण रूपले सिकाउनु होला। हेर्नुहोस्, डिएक्सनको प्रोफाइलदेखि प्लानसम्म राम्रोले सिकाउनुहोस् त, ऊ फ्रिडम हुन्छ, तपाईँको आवश्यकता नपरोस् अपलाइनको हो, उसलाई त्यही तरिका उसले मुनिकालाई सिकाउँछ बल्ल हामी फेरि, नत्र भने त ट्रेडिसनल जस्तै भयो, सधैँ अपलाइन चाहिने, सधैँ अपलाइनले काम गरिदिनु पर्ने होइन, सधैँ उसको भरोसा पर्ने हो भने मल्टिलेभल भने के हो, ट्रेडिसनल पसलै खोलेर बसे भएन। 3 देखि 5 वर्ष मल्टिलेभल फ्री हुनुपर्छ भन्छन्। तर हाम्रो काम गर्ने ढङ्ग तपाईँ हाम्रो कमी कमजोरी यस्तो भइरहेको छ। जति ज्ञान जान्नुभएको छ उसलाई हामीले सिकाउने, सिक्न लगाउने होइन, आफ्नो भूमिका के हो, डिस्ट्रिब्युटरको अपलाइनको भूमिका के हो, तपाईँ त्यस्तै गरेर बिजनेस पार्टनरको भूमिका के हो, यो कुरा हामीले सिकाउनुपर्छ। लभ लाइनको भूमिका के हो, हामीले यो सिकाउनुपर्छ। तर यो कुरा हामीले अलिकति कम भएको हो कि जस्तो लाग्छ, जुन कुरा हामीले कहिलेकाहीँ कल्चरमा पढेका छौँ। म गलत बोलेको छु भने मलाई सच्चाइ दिनु होला, म खुसी हुनेछु। होइन भने मेरो धर्म के हो भने डिएक्सनको जे कुरा हो त्यो कुराभन्दा बाहिर हामी कहिले पनि जानुहुन्न। कसैको सफलतामा हामी खुसी हुन सक्नुपर्छ, अन्यको सफलतामा हामी के गर्छौँ, दुखी हुन्छौँ, डाहा गर्छौँ। पोजिटिभ तरिकाले डाहा गर्नुहोस्, राम्रो कुरा हो। अरूको सफलताको मान्छेले प्रशंसा गर्न सक्दैन, नठानिकन भन्ने हो भने मानुस ए भन्ने व्यक्ति राम्रो छ, जस्तो म नामले अन्यथा नमान्नु होला, हाम्रो सिबी सर उहाँले राम्रो काम गर्नुभएको छ, उहाँले कुनै कुरा राम्रो गरिराख्नु भएको छ भने उहाँको प्रशंसा गर्न मलाई किन डराउनु पर्यो? उहाँको प्रशंसा गरेँ भने मैले राम्रो गर्दा मेरामा बिजनेस पार्टनरले मेरो प्रशंसा गर्ने हो नि। संसारमा मान्छेलाई अन्तिममा चाहने भनेको प्रशंसा नै हो। जीवनको अन्तिम कालमा नाम लिइदिए हुन्थ्यो भन्ने हुन्छ। जुम मिटिङमा बोल्दा पनि आफ्नो नाम छुट्याउनु कतिपय मान्छे दुःख लाग्छ नि, स्वाभाविक हो त, यो प्राकृतिक गुण हो, यो आकर्षणको नियम अन्तर्गत पर्ने कुराहरू हेर्नुहोस्। तर त्यस्तो किसिमको हामीले भूमिका खेलेका हुँदैन। रियलीको दुःख नमान्नु होला, म धेरै बेर यता बोलेँ भन्दै अगाडि जान चाहन्छु। केही थप कम्पनी, केही देशहरूमा थप कम्पनी खोलिरहेका, जुन एक्जाम्पल नेपालको कपिलवस्तु हामीलाई थाहा छ। हामीले धेरैभन्दा धेरै कुराहरू हामीले बुझिसकेका छौँ। मलेसिया यसको कम्पनी हो, 1993 डिसेम्बर 11मा डेट राखिएको छ। त्यसपछि हाम्रो इन्डियामा तपाईँको सबैभन्दा बढी ठुलो, मलेसियाभन्दा पनि 2 गुणा। हामी त्यहाँ लगभग लाग्छ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 8देखि 11सम्म हामी नेपालबाट जस्तै हामी केही क्वालिफाइड भएको थिएन, कम्पनीले एक वर्ष अगाडि हामीलाई एउटा टार्गेट दिएको थियो, हो त्यसमा म पनि जाँदैछु है। हामी लगभग 24 जना कतिजना छौँ। अहिले इन्डियाको सिद्धिपेट भन्ने ठाउँमा हामी फ्याक्ट्री भिजिट गर्न जाँदैछौँ। मलाई एकदम उत्साह मिलेको छ। डिएक्सन कम्पनीको सबैभन्दा ठुलो तपाईँको फ्याक्ट्री भिजिट गर्न जाँदैछौँ, जुन कुरा तपाईँले थाहा पनि पाइसक्नु भएको छ। यसको चाहिँ मलेसियामा छ, इन्डियामा छ, नेपालमा छ, चाइनामा छ, युएईमा छ, मेक्सिकोमा छ, तपाईँको साउदीमा छ, बङ्गलादेशमा छ, मोरक्कोमा छ, अन्य देशहरूमा खुल्ने। यो भनेको एकदम राम्रो। यो किन राम्रो हो भन्नुलाई भने हामीले 6 वर्ष अगाडि कोभिड-19 जुन हामीले बिहोऱ्यौँ, त्यो बेलामा सहज तरिकाले धेरै देशहरूमा सामान पुग्न सकेन। कतिपय मान्छेले पी मेन्टेन गर्न पाउनु भएन, कुनै कारणले त्यहाँ वार होला, कुनै कारणले समुद्रमा सिपमा नआउला, फ्लाइटमा केही प्रब्लम होला। तर नेपालमै प्रडक्ट भयो भने त हामीले यहीँ खान पाइयो नि है। कहिले कहिले डलरको मूल्य बढ्दा वर्षै नै तपाईँको सामानको मूल्य बढिरहला, कति देशमा त नेपालमा बढेको छैन नि।
यहीँ भएको सामानको यसले कन्ट्रोल गर्यो, दुई पटक बढ्नेवाला थियो, कफीले कन्ट्रोल गर्यो। त्यही कारण स्वदेशमा हुनुको राम्रो हो। माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटोलाई हुनुपर्छ, स्वदेश प्रेमी पनि हुनुपर्छ। बाहिरको नल्याउ भन्न खोजे होइन, यहीँको चिजहरू हामीले प्रयोग गर्न पाउँदा हामीलाई आर्थिक हिसाबले बोझ कम हुन्छ, हामीलाई सहजीकरण हुन्छ। 1600 कफी किन हामीले 1085मा पायौँ त? कस्टम ड्युटी लागेन। हाम्रो राम्रो कुरा भोलि नेपालमा राम्रा जडीबुटीहरू छन्, यो रेडिमेड सिस्टमलाई अरू देशमा लगाइदियो, राज्यलाई पनि राम्रो हुने भयो। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा तपाईँको कम्पनी खुल्नु भनेको धेरै राम्रो हो। यो कम्पनीको इतिहासको बारेमा कुरा गरेर साँच्चीकै हृदय एकपालि मेरो भक्कानिन्छ, हेर्नुहोस् है। र संसारकै ठुलो गानोडर्मा उत्पादन गर्ने कम्पनी, सयौँ कम्पनी होइन कि हजारौँ कम्पनीहरू छन् जसले गानोडर्मा रातो चिया उत्पादन गर्ने, त्यसमध्ये सबैभन्दा ठुलो फर्म भएको कम्पनी हो डिएक्सएन। एक ड्रागन कम्पनी, यसको बारेमा हजुरले बुझ्नु भएको छ, शिरदेखि पाउसम्म भन्ने कुरो एकदम महत्त्वपूर्ण, म पछाडि बताउने छु। स्थापना 1993 डिसेम्बर 11मा। मैले पिक्चर राखेँ, योभन्दा राम्रो पिक्चरहरू तपाईँले पनि हेरिसक्नु भएको छ। अब डिएक्सएन कम्पनी संसारमा एकदमै राम्रो हुनको धेरै कारणहरू छन्। हरेक महिनाले विभिन्न किसिमका सर्टिफिकेटहरू पाइरहेको छ, जुन तपाईँले हेर्न चाहनुहुन्छ भने www.dxntv.com गएर तपाईँले हेर्न सक्नुहुन्छ। तर बोलीचालीको भाषामा नेपाललाई ठ्याक्कै मिल्ने यी सर्टिफिकेटको बारेमा हामीले कुरा गरिरहेका छौँ, बुझ्न आवश्यक छ र दुईवटा सर्टिफिकेट हामीले मध्यनजर गर्न पनि आवश्यक छ। कम्पनीलाई प्राप्त मान्यताहरू अथवा प्रमाणपत्रहरू हामीले भन्छौँ नि, कोबाट सर्टिफाइड भएको छ त, होइन? त चाहिँ नि तपाईँ यो देशको नागरिक हो भन्नको लागि तपाईँले नागरिकता बनाएको छ कि बनाएको छैन त भने जस्तै हो कि। यी कुराहरू हामीलाई बुझ्न आवश्यक छ। गुड मर्निङ, मेरो आवाज आइरहेको छ? म त बोल्दा बोल्दा फेरि बोलेको बोलै हुन्छ। ल केही भयो भने मलाई भन्नु होला है, अप्ठ्यारो नमान्नु होला। केही अप्ठ्यारो छैन, यहाँ म सिकाउन आएको होइन, मसँग भएको अनुभव सेयर गर्न आएको र तपाईँसँग भएको ज्ञान पनि ग्रहण गर्न आएको है। हामी यसो एकदमै बोझ नमानिकन कम्फर्टेबल, एकदम हामी सुविधाजनक तरिकाले बोल्नेछौँ। 1995मा जिएमपी सर्टिफिकेट पाएको हो मिनिस्टरी अफ हेल्थ मलेसिया, यो मलेसिया सरकारले दिँदो रहेछ त्यो बेलामा है, त्यहाँको राम्रो मानिन्थ्यो होला सायद। जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेको एकदमै महत्त्वपूर्ण यो चाहिँ प्रमाणपत्र हो। यसको नेपालमा केही क्राइटेरिया छ। पहिला रिङ रोडभन्दा बाहिर तपाईँको खोल्नुपर्छ, यसको 7 रोपनी जग्गा चाहिन्छ भन्ने थियो, अहिले 4 रोपनी जग्गा भए हुँदो रहेछ है। तपाईँको जिएमपी भनेको good manufacturing practice. Good manufacturing practice भनेको के हो त? हामीले यसलाई गहिरो तरिकाले बुझ्नु पऱ्यो कि यो भनेको के हो भन्नु होला भने ध्यान दिएर सुन्नु होला। हामी त्यति कहिले कहिले मैले सुनेको हुन्छु, म जान्ने भएको होइन, म बुझ्ने भएको। यसलाई अन्यथा नभए कति बेला हामी बिग्रिएको हुन्छ, त्यसमा अलि राम्रो विद्वान मान्छे सोधियो भने हामीलाई खिलसिस्ट भइन्छ। त्यही भएर सिक्दा राम्रो, बुझ्दा राम्रो। यसको प्याकिङ राम्रो छ, ध्यान दिएर सुन्नु होला, प्याकिङ राम्रो छ, यसको चुहावट छैन, यसको मिसावट छैन भनेको हो कि प्याकिङ चट्ट हेर्दा राम्रो। एयरपोर्टमा छिराले पुरै मसीको रङ नै तुर्र हुँदै यता कफीको धुलो खस्दै आएको छैन भनेको। नेपालमा जिएमपी स्ट्यान्डर्डका हरेक अङ्ग्रेजी दबाईहरू हुनुपर्छ भनेको त सम्भवै छैन। नेपाल सरकारको तपाईँको होइन स्वास्थ्य विभागले निकाल्ने सामानहरू सिटामोलहरू पनि जिएमपी स्ट्यान्डर्डको होइन कि। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेको त्यो हो। सामान्यतया गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको सामानको तिनवटा लेयर हुन्थ्यो पहिला, हेर्नुहोस्, तिनवटा कभर हुन्थ्यो। तपाईँलाई याद छ कि छैन? याद गर्नु मलाई, म तपाईँलाई बताइदिन्छु। के अरे एउटा टुथपेस्ट हेर्नुहोस्, टुथपेस्टको बाहिर प्लास्टिक हुन्छ, सही हो? प्लास्टिक हुन्छ कि हुन्न? प्लास्टिकभन्दा भित्र एउटा कभर हुन्छ, हो कि नि भन्नुहोस् त? दुईवटा कभरभन्दा भित्र एउटा ट्युब हुन्छ, हो कि नि भन्नुहोस् त? तिनवटा तपाईँ कभर हुन्छ। हेर्नुहोस्, जिएमपीको एउटा गुण त्यो पनि हो। तर अहिले के गरेको छ कम्पनीले, के गरेको छ भन्नु होला भने भित्र पनि एउटा तपाईँ लेयर हालेको छ क्या। जस्तै कफीमा बाहिर कफी भयो, भित्र एउटा टल्किने कागज छैन, हामीले मासुहरू पोल्दाखेरि फेरि मासुको नाममा भेज हुनुहुन्छ भने सामानमा नाम लियो फेरि बर्बाद होला है, अन्यथा नलिनु। त भित्र एउटा कागज हुन्छ नि झिलझिले हो, त्यसलाई पनि एउटा लेयर मान्छ। अनि भित्र एउटा स्याचेज हुन्छ र बल्ल कफी हुन्छ। साबुनको हेर्नुहोस् त, बाहिर एउटा कभर हुन्छ प्लास्टिकको, अनि भित्र हुन्छ फेरि अर्को कभर पनि हुन्छ नि त, त्यत्तिकै राखे भए पनि हुन्थ्यो नि। हो, यस्ता मापदण्डहरू हुन्छन्। जिएमपी स्ट्यान्डर्ड भनेको त्यत्तिकै चानचुने प्रमाणपत्र होइन आदरणीय व्यक्तित्वहरू। कुरा क्लियर? यति मात्र भने। त्यस्तै गरी अर्को छ तपाईँको 1999मा ISO 9002, यो धेरै कम्पनीले लिएको हुन्छ। यसको केही अलि यसबाट परिमार्जित भएर पनि केही कुराहरू आएका छन्। हामीले यसको बारेमा एकदम डिपली होइन, मेन कुराहरू जान्न राम्रो। आइएसओ भनेको इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, यो सिङ्गापुरबाट दिएको मानिन्छ राम्रो। 9002 भनेको केसँग रिलेटेड छ, केसँग सम्बन्धित भने बुझे हुन्छ क्या हामीले। यो भनेको क्वालिटीको, यसको गुणस्तर एकदमै राम्रो छ होइन भन्नको लागि दिएको। यसको क्वालिटी सुरुदेखि अन्त्यसम्म सेम छ भनेर भनेको, किनकि यो टिस्यु कल्चर मेथडबाट बनाइएको छ। बाबुआमा हुनुपर्ने गुण छोराछोरीमा पनि जाने ज्ञानधर्मको उत्पादन अथवा त भनौँ न तपाईँको बनावट त्यस्तो भएको कारणले गर्दा यो के छ, यसको चाहिँ गुणस्तरमा एकदम राम्रो छ। सुरुमा तपाईँलाई पल्काउनलाई राम्रो दिने, त्यसपछि फेरि फरक दिने होइन भनिएको छ। कतिपय मान्छेले के उदाहरण नेपालको कफीमा फरक छ भन्नुहुन्छ।
है। नेपालको कफीमा हुनुपर्ने ग्यानोडर्मा मात्रा इक्वल हो। या अरू कुराहरू केही तपाईँको कानुनी कुराहरूले तलमाथि हुनसक्छ, स्वादमा परिवर्तन हुनसक्छ है, त्यो आफ्नो ठाउँमा। तर ग्यानोडर्मा हुनुपर्ने मात्राहरू एकदम सेम हो। 9002 भनेको के रहेछ, यसको चाहिने क्वालिटी म्यानेजमेन्ट सिस्टम भन्छ यसलाई खास अङ्ग्रेजीमा, नेपालीमा गुणस्तर मापन प्रणाली। यसको गुणस्तरहरू सेम छ भन्न खोजिएको है। यो सिङ्गापुरबाट दिएको, हजुरले पछि लास्टमा यसलाई स्क्रिनसट गर्नुभयो पनि हुन्छ। टिजिए एकदमै बुझ्न पर्ने हो यो। तपाईँ हामीले मैले प्रायः जसो मैले बोल्दाखेरि मैले कन्जुस नगरिकन महत्त्वपूर्ण कुराहरू मैले अलिकति बढी जोडले बोलेको हुन्छु है, हाइलाइट गरेर बोलेको हुन्छु। यो टिजिए भनेको थेराप्युटिक गुड एडमिनिस्ट्रेसन भनेको हो। यो अस्ट्रेलिया सरकारले दिएको 1999मा। यसको मतलब एकदमै राम्रो हुन्छ। कतिपय कम्पनीले चाहेर पायो भने पनि लिन सक्दैनन्, यो रिक्सी पनि हो। थेराप्युटिक गुड एडमिनिस्ट्रेसन भनेको के हो भने यसले तपाईँको शरीरमा उपचार पनि गर्न सक्छ है भनेको हो कि। त्यही भएर डिएक्सन कम्पनीका सामानहरूमा मेडिसिन भ्यालु छ भने यसले प्रमाणित गर्छ। मान्नुहोस् कोही व्यक्तिलाई तपाईँले डिएक्सनको पेस्ट खाऊ तिम्रो केही समस्या निको हुन्छ, डिएक्सनको कफी खाऊ तिम्रो समस्या हल भएको छ भनिन्छ नि, के को आधारमा भनेको? मेडिसिन होइन, खाद्यमा दर्ता छ भन्छ। किन भन्नु होला भने श्रीमान यसमा टिजिए भन्नेले सर्टिफिकेट पाएको छ। यो सर्टिफिकेट पाउनको लागि त्यसमा मेडिसिन भ्यालु हुनुपर्छ, त्यो भएको भनेर प्रुफ भएको हो। यसमा मेडिसिन भ्यालु भएको कारणले हाम्रो शरीरमा यसले उपचार पनि गरेको हजुर भनेर भन्न सक्नु पऱ्यो कि केसँग मिलेर काम गर्छ, मानव शरीरको कोषसँग मिलेर। त्यस कारण टिजिए सर्टिफिकेट बहुत बहुत राम्रो। मलाई लाग्छ सप्लिमेन्ट उत्पादन गर्ने कुनै पनि कम्पनीले टिजिए सर्टिफिकेट लिएको छैन हो। यो एकदमै महत्त्वपूर्ण है, तपाईँले बुझ्नुपर्ने जिएमपी र टिजिएलाई एकदम ध्यान दिनु होला। त्यस्तै गरेर 14001 तपाईँले बुझिसक्नु भएको छ। यो भनेको तपाईँ के हो, वातावरण सम्बन्धी। यो सामान उत्पादन गर्दा धुलो धुवाँ भएर वातावरणलाई बिगार्दैन, वातावरणलाई कुनै हानि नोक्सान गर्दैन, सामान त राम्रो निकाल्ने, धुवाँ धुलो भएर त इट्टा भट्टाको चिम्नी भट्टाको वरिपरिकोलाई तपाईँको डिस्टर्ब गरेर जस्तो गर्दैन भनेर दिएको हो कि। वातावरण मैत्री छ है, यता वातावरण राम्रो नराम्रो गर्दैन भनेर 2002मा, ए सरी 2000मा तपाईँको 14001 पाएको सिङ्गापुरबाट भनेर बुझ्नु पर्यो। यतिसम्म हजुरले राम्रो बुझ्नु भएको छ, ठिक छ, ल धन्यवाद है। यसको अलावा यसले पाएको एउटा हामीले भन्नै पर्ने हुन्छ, एउटा हलाल भन्ने छ, यसलाई पवित्रसँग तुलना गरिएको हुँदो रहेछ क्यारे है। यो भनेको के छ, हलाल गरिएर ल्याइसकेपछि उनीहरूले स्वीकार्दो रहेछन्। यो मुस्लिम समुदायका आदरणीय महानुभावलाई अझ बढी थाहा हुन्छ। हलाल गरिएको कारण यसलाई पवित्र भनेर भन्नेको चाहिँ कतिपय ठाउँमा राज्यको नीति र नियमअनुसार गरिएको हो। त्यस कारणले गर्दा मुस्लिम समुदायका मित्रहरूले यसलाई बढी प्रयोग गर्नको, एक्सेप्ट गर्नको कारण त्यही हो। र यसको एउटा महत्त्वपूर्ण तपाईँको सर्टिफिकेट हुन्छ 17025 है। यो एकदमै राम्रो कुरा हो। यसको दुई तिनवटा कुराहरू चाहिँ एउटा कुरा भनिदिन्छु। यसको आधारमा यो कम्पनी एकदम वेल छ। कम्पनीमा तपाईँ भिजिट गर्न पनि जान पाउनुहुन्छ, कुनै कुरा लुकाइएको छैन। कच्चा पदार्थलाई बनेको माल तपाईँको पुनः चेक गर्न सकिने भन्ने किसिमको यसले कन्सेप्ट पनि दिन्छ। जस्तै यो कम्पनीमा कुनै छली कपटी गरेको भए कम्पनी भिजिट गर्न तपाईँ पाउनुहुन्थेन। मलेसियाका कोही साथीहरू कम्पनी भिजिट गर्न कति जानुभएको तपाईँ त्यहाँबाट, कुनै डुप्लिकेट काम गरिएको छैन भनेर दिएको 17025 महत्त्वपूर्ण सर्टिफिकेट हो। त्यसको आधारमा हामी कम्पनी भिजिट गर्न पनि गएको हुन्छ भन्न चाहेँ। मैले समय त अलिकति लिन्छु, तपाईँलाई बोरिङ छैन, मलाई समय चाहिँ अलि दिनु होला है। मैले प्रोफाइलको सकभर सक्छु, अलि लामै हुन्छ, 2 दिनमा म लिन्ती हो, म कोसिस चाहिँ गर्छु है। अर्को दिन समय नमिल्ला अथवा मिल्यो भने ठिक छ, हजुरलाई बोरिङ भयो भने सर आजलाई भयो भनिदिनु होला है। अब वान ड्रागन कम्पनी भनेर भनेको थिएँ नि, यही हो। वान ड्रागन भनेको एक छत्री हो। फेरि यसलाई पनि तपाईँले याद गर्नु होला, सप्लिमेन्ट उत्पादन गर्ने कम्पनी डिएक्सन बाहेक संसारमा कुनै पनि वान ड्रागन कम्पनी छैन। वान ड्रागन कम्पनीको एउटै तपाईँको शब्द लिनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म तपाईँले नोट गर्नुहोला, सुरुदेखि अन्त्यसम्म, शिरदेखि पाउसमा त सुरु भनेको मलेसियादेखि आफै उत्पादन गर्छ र यसको डिस्ट्रिब्युटर छन् नि, हाम्रो मेम्बर भन्छ, मेम्बर नभन्नु होला नेपालको हकमा, डिस्ट्रिब्युटर वितरकसम्म आफै हो। कोही कुनै कुनै कम्पनी बिचमा मार्केटिङ गरिदिएको नि, यसको कम्पनीको सामान पनि आफ्नै हो, मार्केटिङ प्लान पनि आफ्नै हो, डिस्ट्रिब्युटर पनि आफ्नै हो, होइन भन्नुहोस् त। जस्तै म राशि इन्टरप्राइज ट्रेड डिएक्सन 3 गुणमा आबद्ध छु, मैले मलेसियाको रुल अनुसार न्यु वेकसँग समन्वय गरेर काम गर्ने हो, त्यहीँको सामान बेच्ने हो, त्यहीँको सिस्टम हो, एउटै बोनस आउने 6% हो, क्वालिटी सेम हो, बास। प्रायः जसो दुनियाँमा के हुन्छ भने मान्नुहोस् एक्जाम्पल लागि यो कलम ए भन्ने कम्पनीले कलम उत्पादन गर्छ, बी भन्नेले खरिद गरेर आफ्नो सिस्टम अनुसार सी भन्ने हामी डिस्ट्रिब्युटरलाई दिन्छ क्या। जुन दिनसम्म ए भन्ने व्यक्तिको र बी भन्ने व्यक्तिको समझदारी हुन्छ त्यो बेलासम्म हामीले सामानहरू पायौँ। यिनीहरूको बिच जब लेनदेनमा केही जेमा भयो भने कुरा मिल्दैन अनि हामीले त पाउँदैनौँ नि त। तर डिएक्सनमा हेर्नुहोस् त, आफ्नै जमिन छ, भाडामा लिएको होइन, आफ्नै सामान हो, तपाईँ कसैले किनेको होइन, आफ्नै मार्केटिङ प्लान हो, आफ्नै डिस्ट्रिब्युटर हो। त्यो भएर नेपालमा पनि तपाईँ के भने धेरै पटक हामीले भाडामा लिएर पनि राख्न सकिन्छ भनेर कम्पनी लिएन नि। किन लिँदैन यसले? यो वान ड्रागन कम्पनी हो। कपिल बस्ने किन एफडिएमा त आफ्नो कम्पनी खोल्यो, यो वान ड्रागन कम्पनी हो। भन्न खोजेको के हो, सुरुदेखि अन्त्यसम्म होइन, तपाईँको तलदेखि माथि सबै आफ्नै भएको कारणले गर्दाखेरि एज होल आफैलाई वान ड्रागन कम्पनी भनिन्छ। यो चाइनिज भाषाबाट लिएको, यो चाइनाबाट सम्बोधन गरेर डाक्टर लिमले लिनुभएको रहेछ कि। यो चाइनिज मूलका व्यक्तिहरूले यसलाई वान ड्रागन भनेको अदृश्य भगवानको रूपमा पूजा गर्ने अदृश्य जीव हो कि त्यो आँ गरेर राखेको। मैले यसलाई भन्छु, मैले पढ्दाखेरि भेटेको कुरा हो त्यो है। यसलाई चाहिँ गुड लक, शुभ साइडको तपाईँको सङ्केत लिँदो रहेछ। तर यहाँ के भनिएको छ, सुरुदेखि अन्त्यसम्म सबै हाम्रो हो भन्न खोजेको है। अब यसको बारेमा भन्दा पनि मैले तपाईँलाई यता याद गरौँला, यसको कल्टिभेसन, मार्केटिङ र म्यानुफ्याक्चरिङ भनेको छ। 100% गानोदा उत्पादन गर्ने आफ्नै जमिन, भाडामा होइन, बुझ्ने तरिकाले आफ्नै कल कारखाना, त्यही जमिन आफ्नै कल कारखाना बनायो, आफ्नै के भयो मार्केटिङ प्लान, कोहीसँग डिपेन्डेन्ट छ छैन। उसले सामान उत्पादन मार्केटिङ प्लान गर्ने मान्छेले पैसा पेमेन्ट गर्न भन्न पनि परेन, कोही कोही साथीभाइ छैन, सुरुदेखि अन्त्यसम्म आफै भएको कारणले डिएक्सन कम्पनी एउटा वान ड्रागन कम्पनी हो, जुन कम्पनीमा काम गर्ने 2 करोड भाग्यमानी मध्ये तपाईँ हामी पनि एक हो। Good morning DXN. त्यस्तै गरेर यसमा कुरा गर्नु पर्दाखेरि एउटा जिज्ञासा आएछ, ल तपाईँले एकपल्ट लेख्नु, सबैलाई सहिलो क्वेसन परेछ। ल अहिले कति 68 69 जना हुनुभयो क्या संसारमा क्राउन एम्बासडर होइन, अझ बढ्यो क्या जिज्ञासा। पहिलो क्राउन एम्बासडर हुने व्यक्ति कुन देशबाट हुनुहुन्छ? तल सबैले म्यासेज लेख्नु त। ल पहिलो म्यासेज मिलाउनलाई मैले एउटा गुड मर्निङ डिएक्सन भन्ने पुरस्कार, पुरस्कार सानो ठुलो हुँदैन, एउटा स्याबास भनेको पुरस्कार हो। तपाईँले नेट गर्नु होला, त्यहाँ बिग्रिए फेल कोही पनि हुँदैन, त्यहाँ लेख्नुहोस् त तपाईँहरूले। पहिलो क्राउन एम्बासडर कुन देशबाट जन्मिनु भएको, व्यक्तिको नाम पनि देशको नाम लेख्नुहोस् ल, म्यासेजमा लेखिहाल्नुहोस् त च्याट बक्समा, केही फरक पर्दैन। एकजनाले पनि लेख्नु भएको छैन अहिलेसम्म, एकजनाको आयो, मैले म्यासेजको उत्तर हेर्दिनँ, उहाँ मेरो अपलाइन पनि हो, दुईजनाको मात्रै आयो, केही बिग्रिँदैन। अहिले 5 सेकेन्ड बाँकी है त, ल 10 सेकेन्ड, 1, यो तपाईँलाई यो प्र्याक्टिस हो कि, 2 कति भन्न जानु पऱ्यो नि, 3 4 5 6 7 8 9 10। ल हेर्नु त, हामी 53 जना मान्छे छौँ, 6 जनाले 7 जना लेख्नुभयो। ल ठिक छ, अब यो मध्ये कसले पहिला पैसा यसको जिज्ञासा मिलाउन, साथ सबैले मिलाउनु भयो, एकजनाले हेरिदिनु होला। उहाँलाई मैले राशि इन्टरप्राइज डिएक्सन 3 गुण तर्फबाट पहिलो एउटा मैले गुड मर्निङ डिएक्सन किताब मैले तपाईँलाई पठाउँछु। मैले भुलेँ भने मैले पुरस्कार पाएँ खै मलाई भनेर तपाईँलाई भन्न चाहिँ पर्छ। फेरि यहाँ भन्नु होला कि राजु डोटेललाई किताब दिन्छु भनेको थियो, दिँदै दिएन भने नभन्नु होला, त्यसमा मेरो कमी कमजोरी भयो, मैले पहिल्यै भन्छु, मैले बिर्सिन सक्छु, याद नहुन सक्छ, तपाईँ आफै भन्ने हो, ढुक्क भएर भन्ने हो, कन्जुस नगरेर होइन कि पाउने पुरस्कार भन्ने भन्ने, मलाई पुरस्कार चाहियो भने भन्ने हो हकिकत है त। जिज्ञासा, पहिलो कुरा नै एम्बासडर कुन देशबाट बन्ने हो? बुद्धिमान सलिम, तपाईँ हामीलाई थाहा छ, जो अनम्यारिड हुनुहुन्छ, संसारको सबैभन्दा शौखिन मान्छे है, हाम्रो अपलाइन पनि हो, मेरो अपलाइन हो। उहाँले मलाई डबल डायमन्ड हुँदाखेरि उहाँले म्यासेज गर्नुभएको थियो, त्यो रातमा यसरी सुतेँ भन्ने कुरो मलाई थाहै छैन, यस्तो मलाई जोस आयो, हेर्नुहोस् है, आनन्द आयो। क्राउन एम्बासडर भन्ने मान्छेले कहाँबाट कसरी थाहा पाउनु भएर मलाई म्यासेज गराउनु, म एकदम खुसी भएँ कि मलाई एकदम याद छ, म डायरीमा पनि लेखेको छु होइन। जसको चित्र तपाईँले यहाँ देखिसक्नुभयो, हेर्नु न कस्तो ह्यान्डसम हुनुहुन्छ है, आनन्द आउँछ। उहाँ हो इन्डोनेसियाको, सबैलाई थाहा भएको कुरा है त। कतिले जिज्ञासा मिलाउनु भयो, अन्त्यमा हेरौँला। र पुरस्कार मिलाउने मान्छेलाई हाम्रो आजको कार्यक्रममा संयोजक रेम गौतम अथवा हाम्रो चाहिँ सिबी सर, हाम्रो कोपिला म्याम को हुनुहुन्छ, उहाँलाई दिन उपयोग, उहाँले मिलाउनु भएको पहिला लेख्नु भएको मलाई भन्नुहोला भन्दै कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। ल, यो एकदमै महत्त्वपूर्ण कुरा हो, तपाईँले यसलाई फोटो चाहिँ खिच्नु होला। मैले सुरुमा गराएर यो विजय सरले बनाएर पठायो गरायो भन्दा मैले पावर पोइन्ट बनाउँदै राखेको थिएँ, फोटो खिच्नुहोस् यसलाई। ल, foreign direct investment DXN company one dragon company हो भनेर भनियो। यसले अरू कसैको जग्गा भाडामा लिन भनियो, सही हो, त्यसको प्रमाण हो यो। नेपालमा यो कम्पनी इस्टाब्लिस हुनको लागि यहाँ के गर्नु पर्यो, जमिन किन्न पर्यो। हाम्रो नेपालको नियम के छ, नेपालको नागरिककै फोटोकपी हुनुपर्छ। तर यो एउटा सिस्टम राज्यले के भन्छ, विदेशी लगानी नेपालमा भित्र्याउने सिद्धान्त अनुसार, फेरि सुन्नु होला, विदेशी लगानी नेपालमा भित्र्याउने सिद्धान्त अनुसार सर्टकटमा यसलाई एफडिआई भन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ है। विदेशी लगानी नेपालमा भित्र 5 लाख डलरबाट सुरु हुन्छ। हुन त हाम्रो कम्पनीको 58 करोड खर्च भइसक्यो अस्तिको एक महिना अगाडिको हिसाब किताब अनुसार। त्यो अन्तर्गत के गरेको, नेपालमा कम्पनी ल्याएको। यो विजय हाम्रो कन्ट्री म्यानेजरको फोटो छ, यसको नाम हो डेक्सिनी म्यानुफ्याक्चरिङ नेपाल प्राली, जुन कपिलवस्तुमा छ त्यो कम्पनी हो। यसले के गरेको, त्यहाँ सामानहरू प्याकिङ गरेको छ हो। यही हो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको। आजको मितिसम्म तपाईँको 24वटा कम्पनीले, दुई तिनवटाको तपाईँको पाइपलाइनमा छन्, डाइरेक्ट सेलिङ अन्तर्गत तपाईँको चाहिँ लाइसेन्स लिएका छन् नेपाल सरकारको वाणिज्य मन्त्रालयमा वाणिज्य विभागबाट। त्यसमा 22वटा कम्पनीले काम गरिरहेका छन्। एउटा ओन्ली वान कम्पनी डिएक्सन हो जसले विदेशी लगानी नेपालमा भित्र्याएर काम गरेको।
यसको बारेमा अनुमति लिन जाँदाखेरि एकजना हाम्रो डिजी साहबले के भन्नुभएको थियो भने, साँच्चीकै यो हेर्दाखेरि दिन मन लाग्यो राजीजी भनेर भन्नुभएको थियो कि उहाँ एकदम खुसी हुनुभयो। तर नेपालको कानुनी झन्झटले कति झन्झटले तपाईँले बेहोर्नु भयो होला, तर थाक्नु भएको रहन्छ भनेर हामीलाई भन्नुहुन्थ्यो कि। तर राज्यको नीति नियम गलत छ भने यस्तो चिजहरू यहाँ आयो भने हामीलाई रोजगारी सिर्जना हुन्छ। अहिले झन् 50 जनाभन्दा बढी मान्छेले तपाईँ रोजगारी सिर्जना पाउनु भएको छ होइन। देशमा तपाईँको विकास हुन्छ, सामान हामीलाई सस्तो पर्छ, सामान सर्टेज हुँदो रहन्छ। यही कम्पनीले भोलि पर्सि नेपालको र मेटेरियल प्रयोग गरेर अरू देशहरूमा पठाउँछ। त्यस कारणले यो भित्री नेपालमा धेरै गाह्रो। हामीले के बुझ्छौँ, यहाँ विदेशीले पैसा लिएर जान्छ भन्ने बुझ्छौँ कि पैसा लान सहिलो छैन। मैले सेयर हाल्न पाएको त हाल्न पाइनँ भने राज्यको नीतिले निराम साथले पाउनु भएन भने होइन, त्यस्तो क्राइटेरिया छ यसको। यो कम्पनीले के गर्यो, धेरै रिस्क लिएर नेपालमा काम गरेको, नेपालले डक्टरले माया मानेको, साँच्चीकै डक्टरिङको लागि एकपल्ट thanks भनौँ, ताली बजाउँ। र म गलत छैन भने मलाई के सोचेँ भन्ने होला भने नेपालमा खासै त्यस्तो सामान्य बेचेर डिएक्सन कम्पनीले बेनिफिट भएको पनि हामीलाई माया गर्नुभएको। नेपालमा किन यत्रो लगानी गइरहनु भएको छ भन्दा एउटा नेपालको तपाईँको मायाको साथ यहाँको जडीबुटीहरू राम्रो छ के, त्यो हुनुपर्छ। र चाइना र इन्डिया जस्तो बढी जनसङ्ख्या भएको ठाउँमा नेपालका सामान उत्पादन गरेर पठाउन खोजेको, इन्डियामा चाइना फ्याक्ट्री छ तर यहीँबाट गरेर पनि पठाउन खोजेको। यहाँ खास भने नेपालमा पछि सस्तो पर्छ भने हामीले इन्डियामा माने पनि बुझ्दै जाँदाखेरि है त्यो हो जस्तो मलाई लाग्छ कि। नेपालको पट्टि माया प्रेम भन्दा डक्टरले कोही गयो भने नेपाललाई कसरी चिन्नुहुन्छ? पहिला भन्नुहुन्थ्यो टोपी टोपी भनेर यस्तो देखाउनुहुन्थ्यो, नेपाली भएपछि यस्तो हुन्छ भनेर पहिला पहिला मलाई याद छ। यो हाम्रो लागि एकदम सौभाग्यको कुरा हो। हेर्नुहोस्, 200 भन्दा बढी राज्यहरूको नाम लिँदैन, पहिला नेपाली भनेर नाम लिनुहुन्छ अहिले। त राम्रो कुरा होइन। त्यही भएर नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत भित्रिएको एउटा डाइरेक्ट सेलिङ कम्पनी भनेको डिएक्सन मात्र हो। त्यसको एउटा तपाईँलाई मैले प्रमाणपत्र सबुतसहित मैले राखिदिएको छु, यसको लागि thanks. अनि ओपनिङको तपाईँलाई थाहा छ सर, हामीले यहाँ भएको कोही मान्छेसँग सायद कोपिला म्याम पनि जानुभएको थियो कि है त्यो बेलामा हेर्नु होला।
3मा हामीले नेपाल प्राइभेट लिमिटेडको हामीले यो धर्मपालिया साथ कपिलवस्तु नेपालमा यो फ्याक्ट्री उद्घाटन गरेका छौँ।
ओपनिङको त्यो बेला मैले होस्ट गर्ने मौका पनि पाएको थिइनँ। त्यो बेलामा अलिकति वारको कारण बेला विशेष मान्छेहरू आउन पाउनु भएन, डक्टर सबेलाहरू आउनु कुरा थियो।
नेपालीहरूको लागि यो गर्वको कुरा हो। सबैले जोरदार ताली बजाइदिनु होला।
सबैले प्रमाण आँखैले देखिएको कुरा आफै हामी सबुत छौँ।
धन्यवाद।
हेर्नुहोस्, यो दिनको प्रतीक्षा गरेको हेर्नुहोस् 19 वर्ष भएको थियो कि साँच्चीकै यस्तो यस्तो बेला कहिलेकाहीँ मलाई यस्तो भावुक बनाउँछ हेर्नुहोस्, यो एक्सप्लेन गर्न सम्भव छैन, शब्दमा वर्णन हुँदैन, किनकि एकदम भित्रबाट आएको कुराहरू हो कि यहाँ बोल्दाखेरि गफ लागे जस्तो हुन्छ है।
अब हामी सबै आफ्नो यथास्थानमा गएर बस्नेछौँ।
यो गुगलबाट लिएको, त्यही ठाउँको गुगलबाट लिएको भिडियो हो यो। तपाईँले यस्ता कुरा राख्नुपर्छ कलेक्टिभ रूपमा, कहिले चाहियो भने भन्नु होला, मसँग पावर पोइन्ट लैजानु होला, एकदम क्लियर चाहिँ केही अप्ठ्यारो पर्दैन। गुगलबाट लिएको, गुगल म्यापबाट लिएको हेर्नु त। हो, यो डिएक्सन रियल कम्पनी हो क्या, हेर्नुहोस् रियल कम्पनी हो। मैले प्रोफाइलको बारेमा सर्टकटमा तपाईँलाई चाहिने धेरै कुरा चाहिँ जिस्ट कुराहरू बताउँदैछु। मैले त्यो बेलामा बनाएको रहेछ। अब नेपालमा पाइने डिएक्सन पाइसकेको कफी हो, जसको मूल्य 1085, पिबी तपाईँको 125, एसबी तपाईँको 400 छ। र यसपछि तपाईँको कोकोजी आउँछ फर्स्टमा, त्यसपछि कडिसेप कफी, त थ्री इन कफी होइन, अघि पछि नभए। म अझै यो कुरामा कन्फर्म छु कि नेपालमा एनिमिया र तपाईँको मालन्युट्रिसन कुपोषण बढी हुने भएको कारण नेपालमा चाहिने एउटा मोस्ट इम्पोर्टेन्ट प्रडक्ट भनेको स्पाइरुलिना हो। स्पाइरुलिना यति सस्तोमा हामीले पाउँछौँ कि सायद तपाईँले डाउट गर्नुहुन्छ कि स्पाइरुलिना र कर्डिसेप कफी नेपालमा आउँदा मार्केट पिटिन्छ क्या हामीले। त्यही भएर डिएक्सन कर्मी योग्य व्यक्तिहरूको फ्युचर ब्राइट छ। हेर्नुहोस्, फेरि भन्छु, पहिला बाआमल नगरेको कारण हामीलाई गाह्रो हो, नयाँ भएको हो, क्वेसन एन्सर बढी आएको हो, तर निरन्तर गरेर हेर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, कोसिस गर्नुहोस्। कोसिस गर्ने मान्छे कहिले पनि हार्दैन। निल आर्मस्ट्रङले चन्द्रमामा पनि पुग्न सकिन्छ र भन्ने कोसिस नगरेको भए सायद पुग्थे र चन्द्रमा जाने पहिलो व्यक्ति हुन्थेन र हुन्थे र हुन्थेनन् नि। राइट दाजुभाइले जहाजको कल्पना नगरेको भए अहिले म नेपालको काठमाडौँ तिनकुनेमा, तपाईँहरू कतारमा, मलेसियामा, दुबईमा, अमेरिका, युएसमा, साउदीमा हुनुहुन्थ्यो। एउटा सोचले संसार बदलेको छ। हेर्नुहोस्, दुनियाँमा असम्भव भन्ने कुरा केही छैन, रियल्ली असम्भव भन्ने कुरा केही छैन। तर तपाईँले सपना भने ठुलो देख्नुपर्छ। सुरु हामीलाई लाज लाग्छ कि यस्तो कुराहरू गर्दाखेरि, म गाडी चढ्छु, मैले ठुलो घर बनाउँछु, बच्चा बच्चा राम्रो बढेबाट संसार घुम्छु भन्दाखेरि समाजले भन्छ नि हा गर्छ नि त, उनीहरू कहिले यो कुरा सुनेको छैन, त्यस्ता मान्छेको सङ्गत छैन। सङ्गत कुराको फल हुन्छ नि त, राम्रो सङ्गत गर्नु राम्रोतिर जान्छ भनिन्छ। झिङ्गाको सङ्गत गरेर फोहोरतिर, मौरीको सङ्गत गरेर महतिर गुलियोतिर। हामी त्यस्तो वातावरणमा छैनौँ कि, त्यस कारण हामीलाई अनौठो लाग्छ। एउटा सोच राखेर काम गर्नु त। फेरि भने नि मैले आकर्षणको नियम चाहिँ तपाईँले जे सोच्नुभयो माइन्डमा त्यही सेट हुन्छ। रियल्ली कुरा हो यो, रियल्ली कुराहरू हेर्नुहोस् त। मैले धेरै कुराहरूमा फिल गरेको छु डिएक्सनभन्दा अन्य क्षेत्रहरूमा नि है। नेपालमा त्यही भएर म के छु भनेर सधैँ गदगद छु। सायद सम्भव भयो भने भोलि र भोलि नै त्यसको काम फाइनल हुन पनि सक्छ। विजय शर्मा भोलि गएर फाइनल गरे हुन्छ, नहुने भन्ने कुरै छैन।
त्यस कारण तपाईँले के बुझ्नुहोस् भने, अघि पनि भने मैले डिएक्सन एकै दिन सयौँजना डिस्ट्रिब्युटर बनाउनु पर्ने, एकै दिन हजारौँको दसौँ हजारको सामान बेच्नुपर्ने होइन, मैले निरन्तर गर्दै जाने हो। मैले माया मान्ने व्यक्तिलाई मुटुमा राखेर नाम नभनिकन सत्कार गरे जस्तै डिएक्सन कम्पनी मेरो ठाउँमा छ है भनेर कोसिस गर्नुहोस्, तपाईँ सफल चाहिँ हुनुहुन्छ। एकभन्दा हेर्नुहोस्, डिएक्सनमा कुनै टेन्सन भयो, प्रब्लम पऱ्यो भने मैले अहिलेसम्म कसको लाइन भने मैले कसैलाई सोधेको छैन, सायद त्यस्तो व्यक्ति नेपालमा एउटा म पर्छु होला। मलाई भन्नुहोस्, मैले सके सहयोग गर्छु। म ढुक्कका साथ भन्छु, डिएक्सनको बारेमा कुरा गर्न मलाई मजा आउँछ, हेर्नुहोस् इनर्जी आउँछ। मैले एउटा घटना बताइदिन्छु, सायद अस्ति पनि भने होला। म कुनै कारणले केही समय अगाडि म भरतपुर गएको थिएँ, सायद मैले तपाईँलाई भनिसकेको भने मलाई एकदम मजा आयो। त्यहाँ तपाईँको धेरै डक्टरहरू हुनुहुन्थ्यो, 19 जना क्यान्सर सम्बन्धी डक्टरहरू हुनुहुन्थ्यो। एउटा एकदम चर्चित डाक्टर तपाईँले सुन्नुभएको छ, माओवादी कालमा उहाँ अपहरण पर्नु भएको डाक्टर भक्तमान श्रेष्ठ भन्ने, तपाईँले सुन्नुभएको थियो होला है यो नाम। अनि उहाँसँग एउटा मिटिङ थियो केही सम्बन्धी, क्यान्सरको औषधि सम्बन्धी। जाने आउने क्रममा केही साथीहरू हामी दुईवटा गाडीमा थियौँ, कुरा भयो। अनि मैले के गर्छौ भन्ने सिलसिलामा मैले डिएक्सनको बारेमा के कुरा बताएँ। सबै मान्छेले मलाई यसरी काठमाडौँमा मलाई भेट्न आउनुभयो। मैले एकै दिन 21 बिरा आरएल उहाँलाई दिएको, हेर्नुहोस् 21 बिरा आरएलमा एकै दिन बेचेको भन्नु पर्छ तपाईँलाई। हेर्नुहोस् नानीले मलाई ओहो ठुल्ठुलो मान्छेलाई भन्ने नि के होला कसो होला पत्याउनु होला भनिन्थ्यो नि। मैले कोसिस गरेँ, मैले हारिनँ, जितेँ। मैले यसको गुणको कुराहरू बताएँ अनि मलाई आनन्द आयो। हेर्नुहोस् साँच्चीकै भन्न सक्दो पऱ्यो, भन्न पर्दो रहेछ भने। अनि उनीहरूले के भने, अरूलाई भन्नु परेन, फल्लाले यो खाछ भनेपछि ए फल्लाले खाएको ल्याउन भन्न थाले के, कति इजी। तर हामीले के गर्छौँ भन्नु होला भने, उसले त खान्न होला, ठुलो मान्छे, धेरै पढेको, ए पढेको मान्छेलाई पैसा चाहिन्न र, पढेको मान्छे बिरामी हुन्न र, पढेको मान्छेको सोच हुन्न र। हामीले उसलेको दिमागमा के सोच्छ थाहा छैन, हामी आफै उल्टो कुरा सोधिसक्छौँ के। या मेरो जीवन कहाँ जाने त मलाई थाहा छैन, उसको दिमाग कुरा मलाई थाहा हुन्छ र उसको आवश्यकता भनेर हेर्नु न। त्यो भएर बोल्नेको पिठो बिक्छ, नबिक्नेको चामल पनि बिक्दैन है। त्यस कारण हामीले यसमा कोसिस चाहिँ गर्नुपर्छ। ल, नेपालमा स्थापना भनेको 2059 वैशाख 25 गते न्यु बिकी इन्टरप्राइजेस। अहिले यसको अर्को फोटो आएको छ, यसमा मेरो यो पुरानो फोटो पर्छ, सरी, यो राशि इन्टरप्राइजेस डिएक्सएन 3 को तपाईँहरूको कार्यालय है। यसको मैले पिक्चर राखेर तपाईँलाई बताएको नेपालको डेटमा। अब मैले तपाईँहरूलाई हो यहाँ एकदमै इम्पोर्टेन्ट कुराहरू छ है। यहाँबाट मैले यसलाई आजै कन्टिन्यू गरौँ कि मलाई आधी घन्टाभन्दा बढी लाग्छ, अर्को दिनलाई राखौँ, के छ तपाईँहरूको विचार भन्नुहोस्। तपाईँलाई कम्फर्टेबल हुन्छ? मलाई कम्फर्टेबल हुन्छ, मलाई गाह्रो छैन।
सर गर्नु, हामी रेडी छौँ सर।
एकदमै यो कुरा तपाईँ ध्यान दिएर सुन्नु होला है। यहाँ तपाईँलाई धेरै क्वेसन एन्सर आएको हुन्छ, मैले पहिला पनि बताएको छु धन सरको जुममा, हाम्रो जुममा, धेरै ठाउँमा, तर एकदम क्लियरली तपाईँले यहाँ बुझ्न चाहिँ आवश्यक छ। यसलाई टक्क तपाईँले स्क्रिनसट गर्नु, अलिक साथीले पढाउनु भएको छ, बताउने कुरा फरक भए पनि यहाँ तपाईँको धेरै कुराहरू जिज्ञासाहरू मेटिन्छ, ध्यान दिएर सुन्नु होला है। यसलाई स्क्रिनसट पनि गर्नु होला। नेपालमा डिएक्सनको व्यावसायिक चरणहरू मैले दुईवटा किताबबाट मिलाएर गरेको हुँ। यो तपाईँले के सुन्नु भएको छ भने नेपालमा तपाईँको पहिला नेटवर्किङ व्यवसाय थियो अरे भन्ने सुन्नु भएको छैन, हामीले बिहोरेको मान्छे हो, याद गर्नु होला है। के थियो भन्नु होला भने पहिला तपाईँको 2062 सालदेखि यता विभिन्न किसिमको नेटवर्क व्यवसायहरू थिए। नेटवर्क व्यवसायहरू आफैमा नराम्रा थिएन, राम्रा थिए, तर एउटाले गरेको गल्तीले अर्काले सजाय भोग्यो, अर्थात् औल्टाले हानेको कुकुर बिजुलीदेखि चम्कन्छ जस्तो भन्ने भयो। नेटवर्क शब्द तपाईँको आफैमा राम्रो, अलिक कतिपय मान्छे सुन्दा इरिटेट हुन्छ, हेर्नुहोस् है। त्यो बेलाको कुरा के गर्यो, त्यो बेला चाहिँ पहिल्यै तपाईँको सम्झ, हामी त्यो बेलामा डिस्ट्रिब्युटर बनेको मान्छे हो राजु डोटेल। कति पुरानो होला याद गर्नु होला, कति सङ्घर्ष लियो होला, कति दुःख लियो होला, तर पनि म थाकिनँ क्या। हेर्नुहोस् खासै एउटा मैले तपाईँलाई यही प्रसङ्ग जोड्न चाहने, हेर्नुहोस् कष्ट दुःख भनेको के हो तपाईँलाई थाहा छ नि। जुन एउटा दुध छ, ध्यान दिएर सुन्नु होला, दुधले फ्रिजको चिसो सहेपछि मात्रै के बन्छ भन्नुहोस् त? दही बन्छ हो कि भन्नुहोस् त? त्यो दुधलाई कहाँ राखिन्छ? फ्रिजमा राखिन्छ। फ्रिजको चिसो खानु पर्यो तपाईँ के हुन्छ? दही हुन्छ। दहीले पनि त मदानीलाई प्रयोग गरेर हजार पटक ठोक्दा ठोक्दा त मही पार्दा भन्छौँ नि मदानी है, तपाईँलाई थाहा छ है। मही पार्दाखेरि ठोक्दा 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 तपाईँ के भन्छ? नौनी भन्छ, हो कि भन्नुहोस् त? अनि त्यो नौनीलाई प्रचण्ड तापले आगोले पोल्दा पोल्दा सेक्दा सेक्दा सबैलाई मनपर्ने सबैको लोकप्रिय घिउ भन्छ। त्यस्तै जीवनमा पनि तपाईँ त्यही व्यक्ति सफल बन्छ जसले कष्ट र पीडा, जसरी तपाईँको दुधबाट घिउ बन्दासम्म कष्ट र पीडा, तातो पनि सह्यो चिसो पनि सह्यो, कष्ट र पीडा सह्यो, त्यही व्यक्ति सफल बन्छ।
तर डिएक्सनमा हामीले के गर्छौँ, आजको भोलि नै तपाईँ के गर्छौँ, सफलता खोज्छौँ। कष्ट र पीडा बेहोरेका हामी मान्छेहरू हेर्नुहोस्, सिस्टम गयो 2068 साल, तपाईँको यहाँ याद गर्नुहोला, 2059 साल वैशाख 25 गतेदेखि 2068 साल चैत्र 15 गते नेटवर्क व्यवसाय भन्ने थियो। 63 सालबाट चलबाट आएको र कुनै कारणले त्यहाँ एउटा रिट पर्यो धेरै किसिमको, तपाईँले कसैले मन लागेको तरिकाले गर्न थाल्यो। नेपाल हाम्रो कम्पनी चलाउने, हाम्रो यति जहाजहरू हुन्छ भने धेरै हल्लाखोर भयो। यसको कानुन थिएन, एउटा निर्देशिका, यसलाई कार्यविधि भनेर भन्छ, सम्बन्धित मन्त्रालयले बनाउने हो। त्यो कार्यविधि अन्तर्गत के भयो, त्यो काम चलिरहेको थियो। त्यसपछि 2068 साल चैत्र 15 गते सम्मानित सर्वोच्च अदालतले यसलाई के गर्यो भन्नुहोला भने ब्यान गर्यो अथवा रोक्यो। प्रोडक्टलाई रोकेको होइन, कतिपय डिएक्सनको प्रोडक्ट इलिगल थियो नि भन्ने प्रोडक्टलाई, सिस्टमलाई के गर्यो, रोक्यो। यसलाई कानुन बनाउनु पर्छ, निर्देशिकामा भएन, कानुन सम्मत बनाएर चलाउने भनेर के गर्यो, 2068 चैत्र 15 गते सम्मानित सर्वोच्च अदालतले के गर्यो भन्नुहोला भने डाइरेक्ट नेटवर्किङ व्यवसायहरू बन्द गर्ने, यिनीहरूको कानुन बनाएर चलाउने भनेर रोकिदियो। त्यो बेलामा 103वटा कम्पनी रहेछन् लगभग मोटामोटी। नेपालको पहिला प्रधान न्यायाधीश सुशीला कार्की न्यायाधीश हुनुहुन्थ्यो, स्वर्गीय भरतराज उप्रेती न्यायाधीश, दुईजनाको इजाजतले रोकेको मलाई पुरै कण्ठ छ, धेरै कुरा छ मसँग हेर्नुहोस् है। त्यसपछि के भयो, नेटवर्किङ व्यवसाय बन्द। त्यो बेला हामीलाई चोट पऱ्यो। मलाई यति पनि याद छ कि म महादेवस्थान मन्दिरमा बस्ने माथि कोटेश्वर, त्यो बेलामा मैले कार्यालयमा चाँडो निस्किएर हामी त्यहाँ काम गर्ने हाम्रो कर्मचारीलाई मैले अझ एक कुइन्टल टी सर्ट उपहार दिएर गएको है। अनि घर गएको आज सिस्टम बन्ने कानुन बन्ने छ भनेर, कानुनमा आउँछ डाइरेक्ट सेलिङको भनेर, नेटवर्कको भनेर खुसी भएर गएको। मन्दिरमा पुग्दा नपुग्दा एकजना पत्रकार सर हुनुहुन्थ्यो, म नाम लिन चाहिनँ, उहाँले राजु भाइ, राजु भाइ यस्तो भयो भन्दा म झल्यास भएँ। मैले सूर्य सरलाई फोन गरेर, सूर्य सरले एउटा ग्ल्याडिएटर बाइक झिक्नु भएको थियो त्यो बेलामा, बाइकमा चढेर म हेड अफिस गएको हेर्नु, मलाई अहिलेसम्म याद आउँछ है। त्यो बेला नत्र कतिपय मान्छेले ए भन्थ्यो होला, त्यो बेला के भयो बन्द भयो। त्यसपछि के भयो भन्नु होला भने ध्यान दिएर सुन्नुहोला, 2068 चैत्र 15देखि 2070 साल असार 19 गतेसम्म परम्परागत ट्रेडिसनल व्यवसाय भयो। जसरी भाटभटेनीले सामान बेच्छ, जसरी बिग मार्टले सामान बेच्छ, त्यो अन्तर्गत पाइयो। यो बेलामा कतिपय मान्छेले के भन्नुहुन्थ्यो, नेपालमा सिस्टम छैन, नेपालको सामान इलिगल हो। सामान इलिगल होइन कि बाबा, परम्परा जसले पनि बेच्न पायो नि, सिस्टममा पिबी काटेर दिने पनि सिस्टम थिएन हो त भन्न खोजेको। यो बेलामा धेरै पीडा भएको, नेपालमा धेरै अफिसहरू बन्द थिए, कोही थिएन। तर मैले कुनै दिन पनि एक वर्षपछि 69 सालको अन्त्यबाट जहिले पनि मलाई हरेक शनिबार ट्रेडिङ गरेको मान्छे राजु डोटेल, सायद तिमीहरूलाई पनि तपाईँहरूलाई पनि थाहा होला। त्यति बेला तपाईँको इतिहास पनि हेर्नु होला, कुनै शनिबार मैले दसैँको दिन बाहेक आजसम्म एउटा शनिबारमा तालिम छडेको छैन राशि इन्टरप्राइज ट्रेडमा। हेर्नुहोस् त, म एउटा दर्विलो व्यक्ति हुँ। मलाई भीमसेन सरले भन्नुहुन्थ्यो, भाइ कान्तिपुर पब्लिकेसन त्यहीँ छ, तपाईँले कति प्रोग्राम गरेको भन्नुहुन्थ्यो। पहिला मलाई जिस्काउनुहुन्थ्यो, सर चिन्ता नगर्नु म छु भन्थेँ मैले, किन मैले गलत काम गरेँ, मलाई कन्फिडेन्ट थियो, गलत थियो भने मैले सच्याउँथेँ, मलाई भित्रैबाट आएको थियो नि त म गलत छैन भन्ने कुरा, कसैको जबरजस्ती फोर्समा मैले गरेको थिइनँ, एक दिन यो राम्रो हुन्छ भनेको थिएँ। 2068 साल चैत्र 15 गतेदेखि 2017 परम्परागत व्यवसाय भयो। पछि तपाईँ जस्तै हामी जस्तै बुजुर्ग व्यक्तिहरूले राज्यले यसको बारेमा धेरै अध्ययन गर्यो, छिमेकी राष्ट्रहरूको उनीहरूले के गर्यो, अध्ययन गर्यो र यो समयको माग अनुसार निस्केको देशलाई धनी बनाउने व्यवसाय छ भनेर बुझिसकेपछि उनीहरूले के गर्यो, 2077 साल असार 19 गते नेपाल सरकारको वाणिज्य मन्त्रालय अन्तर्गत वाणिज्य विभाग बबर महलबाट प्रत्यक्ष बिक्री अथवा डाइरेक्ट सेलिङ भन्ने शीर्षकमा यसलाई नाम तोडिएको, नेटवर्क भनेर हटायो उनीहरूले शब्द, यो राम्रो हो, प्रत्यक्ष बिक्री भनेर के गर्यो उनीहरूले नेपालमा कानुन बनायो र त्यो कानुनदेखि अहिलेसम्म अब यसको कहिले पनि अन्तको परिकल्पना गरिएको छैन। अब यो कसैले चाहेर बन्द हुने किसिमको व्यवसाय होइन। जसरी ब्याङ्क खोलेको हुन्छ, जसरी एउटा विद्यालय खोलेको हुन्छ, त्यसरी नै एउटा यो के हो भन्नु होला भने कानुन बनेको। यसको बारेमा तपाईँलाई पछि डिटेल बताउने छु अर्को पावर पोइन्टमा। कानुन भनेको अकाट्य चिज हो, कानुन क्यान्सल गर्न मिल्दैन है। कानुन सम्मत नेपालमा, नेपाल जस्तै भएको राज्यहरू सायद मलाई लाग्छ फिलिपिन्स र अमेरिका नेपाल हो कि जस्तो लाग्छ, यति स्ट्रङ कानुन भएको। यो गराउँदाखेरि हामीले धेरै पापड बेलेका छौँ, धेरै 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 है। फेरि आफ्नै प्रशंसा गर्नु होला भने भन्न त मिल्दैन, धेरै कुरा व्याख्या गरौँ र त्यसमा म एकदम अग्रपङ्क्तिमा रहे, यसको बारेमा धेरै बुझेको व्यक्ति हुँ। मैले के कुरा देखाएको थिएँ भने नेपालमा एकपल्ट कानुन आउनै पर्छ, डिएक्सन कम्पनी जसरी पनि नेपालमा कानुन ल्याउँछ राज्यले बुझ्छ भनेको थिएँ। ढिलो भयो हो, हाम्रो त्यो बेला समय खर्च भयो होला, तर के भयो, ढिलो भए पनि फेरि दिदीबहिनीले माफ गर्नुलाई मलाई छोरै भयो भने जस्तो भयो क्या यहाँ है। हुन त छोराको भन्दा छोरीको अहिले महत्त्व बढी छ है, म पनि दुईवटा छोरीको बाउ हुँ। त्यस कारण जब कानुन बन्यो त्यो दिन म यस्तो खुसी थिएँ, यस्तो खुसी थिएँ, कुरा गरेर छोडिदिनुहोस्। पहिलो लाइभ गरेको मैले जिन्दगीमा पहिलोपटक त्यही हो। राशि इन्टरप्राइज डिएक्सन तिनकुनेबाट हामी आएर सबैजना त्यही, हाम्रो जक्सनै त्यही हो पहिला त होइन, सबैको त्यही हो अफिस डिएक्सन भनेकै।
पुरा पहिलो मैले राशि इन्टरमा डिएक्सन 3 घन्टा लाइभ गरेको पहिलो मेरो भिडियो त्यही हो। हेर्नुहोस्, म त रुवाएको थिएँ खास भन्नुहुन्छ भने, हेर्नुहोस् त्यस्तो भाव बिहोल भएको थियो किन धेरै अपर्च्युनिटी छोडेर काम गरेको। त्यस कारणले गर्दा कानुन सम्मत व्यवसाय तपाईँले गर्दै हुनुहुन्छ, कानुनको नजरमा हामी कहिले पनि दोषी हुँदैन। अब यहाँ हेर्नुहोस्, यसलाई पनि स्क्रिनसट गर्नुहोस्। यहाँ झट्ट तपाईँलाई बुझ्न गाह्रो हुन्छ, अब कानुन कसरी आउँछ भन्ने कुरा मैले बताइदिन्छु तपाईँलाई है। यो कुरा हामीलाई बुझ्न आवश्यक छ। नेपालमा यसको वैधानिकताहरू, वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्था नियमन गर्न बनेको ऐन भन्छ, यसको टपिक भनेको यो हो, याद गर्नु होला। कतिपय मान्छेले भन्छन् खै त्यो नेटवर्क भने भन्छ, यो यसको टपिक है। यो मैले तपाईँलाई हाइलाइट गरेँ, थोरै यसलाई के होला, तपाईँले स्क्रिनसट पनि गर्नु होला। हेरियो यसको टपिक है, यसको टपिक भनेको यो हो। अब यहाँ छ तपाईँको तिनवटा कुराहरू चाहिँ हेरि यहाँ हेर्नुहोस् त, याद गर्नु होला। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्न भनेको ऐन भन्छ, कानुन भन्छ, 2074 सालमा बने हो। कानुन कसरी बन्छ भन्नुलाई भने तपाईँ हामीले भोट गरेर जुन माननीय बनाउँछ नि, प्रत्यक्ष निर्वाचित माननीयहरू कहाँ जान्छन्? हाउस संसदमा जान्छन् नि, हो तिनीहरूले कानुन बनाउँछन्। कहिले बने यो? 2074 सालमा। त्यो कानुन बनिसकेपछि त्यो माननीयभित्र के हुन्छ? मन्त्री परिषद हुन्छ, मन्त्रीमण्डल हुन्छ। मन्त्रीमण्डल के भने तपाईँको नियमावली बनाएको कहिले? 2076 सालमा बनायो, ध्यान दिनु होला। मन्त्री परिषदबाट पारित गर्नु, फेरि त्यहाँबाट कानुन बने, यस्तो चरण छ। त्यसपछि 2018 साल सम्बन्धित मन्त्रालयबाट एउटा निर्देशिका बनाएपछि पूर्ण भएको है। हे त्यो एकदम जिस्ट कुरा हामीले बुझ्नुपर्छ। यसको बारेमा डिटेल हेर्नको लागि तपाईँले dxnnepal-.comमा गएर तपाईँले हेर्नुभयो भने पनि अझै धेरै कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। याद गर्नुहोला, dxn-nepal.com है, हामीले यहाँ चाहिँ हेर्नुपर्छ। एकदमै राम्रो कुरा, यसलाई तपाईँ स्क्रिनसट गर्नुहोला। यो तपाईँको ऐन 74मा, नियमावली 76मा र 78मा तपाईँको निर्देशिका बनेको। तपाईँको इतिहासमा नाममा एउटा के हुनुपर्छ भने बरु तपाईँको नाम बिर्सिनुहोस्, डिएक्सनको कोड नम्बर सम्झिनुहोस्, 2077 साल असार 19 गते भन्ने कानुन बनेको तिथिलाई कहिले पनि तपाईँ नबिर्सिनुहोस्। धेरै कुरा बुझ्नु पर्यो, मलाई सम्पर्क गर्नुभयो भने चाहिँ अलिक गुड मर्निङ डिएक्सन नाममा त मैले त्यहाँ लेखेको पनि छु, तपाईँले सायद हेर्नु पनि भएको छ राम्रो तरिकाले है। वेबसाइटमा हेर्नु होला। कहिलेकाहीँ हामी बोल्दाखेरि यो बुझ्नुपर्ने हुन्छ, हामीलाई के भित्रैबाट विश्वास आउनुपर्छ। हामीले गरेको युद्धमा गएको मान्छे पुलिसले म हार्छु भनेर गयो भने त खतम भयो नि, जस्तै भएर मैले जित्छु भनेर जाने हो, जस्तै भए पनि तपाईँले डिएक्सनमा अगाडि बढ्छु भनेर जाने हो, सफलता त निश्चित छ त। अरूले बनाइदिएको सिस्टम हो त, हामी सफल भइँदैन। नयाँ ठाउँमा हिँड्दाखेरि पो सोध्दै सोध्दै जाँदा कता होला बाटो भनेर पहिलोपटक भन्दा सोध्दै सोध्दै जाँदा ढिला हुने हो। यहाँ त बनिरहेको बाटो छ, बनिरहेको सिस्टम छ, सोध्नै पर्दैन, खुइ खुइ जाने हो, काम गर्ने हो, बुझ्नुभयो? त्यसको लागि डिएक्सन गर्ने कानुन सम्बन्धी व्यवसाय हो यो। त्यसपछि योभन्दा पछाडि यो छ। अब तपाईँले त्यो बेला हामीले पाएको इजाजत प्रमाणपत्र तपाईँलाई यो थाहा छ, म धेरै ठाउँ बताएको हुन्छु। यहाँ कतिपय मान्छेले किन कन्फ्युज हुनुभएको छ भन्नुहोला भने, हुन त तपाईँहरू कन्फ्युज हुनुभएको छैन, जसले मलाई सुरुदेखि ध्यान दिएर सुन्नुभएको छ भने यो अनुमति डिएक्सन कम्पनीले पाएको होइन छ नि सर भनेर मलाई सुरुमा धेरै फोनहरू आयो 2-4 दिनसम्म। डिएक्सन कम्पनीको एउटा हाँगो भनेको न्यू बियोकी इन्टरप्राइज हो कि नेपालको लागि एकाधिकार प्राप्त संस्था त्यो थियो के हो, त्यो भन्ने नै डिएक्सन हो। त्यसको एउटा शाखा भनेको राशि इन्टरप्राइज हो। न्यू बियोकी इन्टरप्राइजले मात्रै हो यो लोगो प्रयोग गर्न, अरूले पाउँदैन। त्यो भनेकै डिएक्सन हो। नेपालमा डिएक्सन कम्पनीको उत्पादन बिक्री गर्न अनुमति प्राप्त कम्पनी न्यू विवेक इन्टरप्राइजेस हो। तिमीलाई पाएको छैन भन्ने होइन कि डिएक्सनको एउटा तपाईँको मलेसियाको हाँगा भनेकै न्यू विवेक इन्टरप्राइज हो, विङ्स भनेको त्यो राज्यको नीति नियम अनुसार भनेर तपाईँले बुझ्नु पऱ्यो है त। न्यू विवेक इन्टरप्राइजले यो के भयो तपाईँको अनुमति प्राप्त प्रमाणपत्र पायो। यो भनेको हामीलाई बहुत गर्वको कुरा हो। तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अब न्यू विवेक इन्टरप्राइजको भीमसेन सरको यहाँ फोटो आएपछि प्रसङ्गवश मैले खास त्यति बताएको थिइनँ, अहिले केही समय म तपाईँलाई बताइदिने भएँ। यसको बारेमा तपाईँ हामीलाई लगभग केही मान्छेहरूलाई डाक्टर साहबको बारेमा थाहा पनि छ, अब हामीलाई त नहुने भन्ने कुरा नै भएन। भीमसेन सरको बारेमा बताउँदाखेरि हामीले यसलाई अन्यथा नलिनु होला, उहाँ रियल्ली भन्नुहुन्छ भने धेरै योग्य मान्छे हो है। उहाँले डिएक्सनमा धेरै सङ्घर्ष गर्नुभएको व्यक्ति हो। भीमसेन सर न्यू विवेक इन्टरप्राइजको अध्यक्ष हो, चेयरम्यान हो है, उहाँ कम्पनीको आधिकारिक व्यक्ति हो। यो अफिस हेड अफिस तपाईँको महालक्ष्मी के अरे सरी यो भन्नीमण्डल ललितपुरमा छ भने यसको कर्पोरेट ट्रेडिङ अफिस अहिले भर्खरै तपाईँले देख्नुभयो 3 महिना अगाडि हाम्रो उता एकान्त कुना तल पनि खोलिएको छ। डाक्टर भीमसेन गुरुङ कृषि अर्थशास्त्रमा विद्यावारिधि पाउनुभएको डक्टर हो। डक्टर किन केमा हो? कृषि अर्थशास्त्रमा। उहाँ खास भन्ने हो भने न्यू विवेकका अध्यक्ष साथसाथै मल्टिलेभल मार्केट भन्छ नि, बहुआयामी व्यवसाय, यसको चाहिँ उहाँ एउटा विज्ञ भनेर नेपाल सरकारले पनि तपाईँलाई उहाँलाई के गरेको छ, मान्यता दिएको छ। प्रत्यक्ष बिक्री सङ्गठन DSA direct selling association of Nepal भन्ने थियो, त्यसको दुईवटा कार्यकालसम्म उहाँ के हुनुभएको भन्नुलाई भने अध्यक्ष हुनुभएको, नेपाल सरकार पूर्व सचिव पनि हो है। त्यस कारणले गर्दा उहाँलाई मल्टिलेभल मार्केटको विज्ञ भनेर पनि भनिन्छ। त्यस कारण उहाँलाई यसको बारेमा के छ, धेरैभन्दा धेरै कुराहरू थाहा छ। त्यस कारण हामी के गर्व गरौँ भन्नलाई पनि डिएक्सन कम्पनी एक्सिडेन्ट हुँदैन। यो कारणले पनि डिएक्सन कम्पनी के छ, एक्सिडेन्ट हुनेवाला छैन भन्ने कुरामा म कन्फर्म छु है। त्यसमध्ये 61वटा अहिले 3टा थपिया छ, 62 63 64वटा बिक्री केन्द्र भएको छ। राशि इन्टरप्राइज ट्रेड त्यसको एउटा के हो भन्नुलाई भने एउटा हाँगा हो भन्ने हामीले बुझ्नु पर्यो है। हाम्रो जुन नजिक ठाउँमा छ त्यहाँबाट आएको हुन्छ। तर हाम्रो के भएको छ, बिक्री केन्द्रहरूमा भनेको अनुसार हामीले अझ पनि सुविधाहरू पाउन सकेका छैनौँ। टाइममा बिल नपाउनु, टाइममा सामान नपाउनु, टाइममा बोनस नपाउनु, यो गर्वको दुःख कुरा हो। अफिसमा जाँदाखेरि बोस जस्तो हामीले व्यवहार बेहोर्नु पर्ने त्यो होइन। म भनेको वास्तवमा शब्द नराम्रो होला, यहाँको रेखदेख गर्ने कम्पनीको जिम्मेवार व्यक्ति चौकीदार हो। मैले तपाईँले एक हातले सामान दिइसकेको सकभर मैले टाइममा तपाईँलाई बिल दिन सक्नुपर्छ, भनेको बेलामा तपाईँलाई प्रोडक्ट दिन सक्नुपर्छ, भनेको बेलामा मैले तपाईँलाई बोनस पेमेन्ट गर्नुपर्छ, यो कम्पनीको कर्तव्य हो। यसरी सर्भिस सेन्टर राम्रो भयो भने तपाईँ हामीलाई चिन्ता हुँदैन र हाम्रो प्रगति पनि राम्रो हुन्छ, हो कि भन्नुहोस् त। तर यस्तो कतिपय ठाउँमा भएको छैन, हामीले पाइएको छैन, यो हामीलाई गाह्रो कुरा हो। राशि इन्टरप्राइज ट्रेड मैले आफैलाई गर्व गरेको होइन कि अलि अगाडि हाम्रो त्यस्तो ठुलो टिम पनि थिएन, हुन कारण हाम्रो सेवाको कारणले, हेर्नुहोस् म पुरानो भएको कारणले पनि हो। मैले के गर्छु, सकभर सबै कुरा सबैले सबैलाई मान्छ त मन त नपराउला, मैले धेरैभन्दा धेरै राम्रो काम गर्ने कोसिस गर्ने हो। त्यहाँ आइसकेपछि मैले सेवा दिन तपाईँलाई कोसिस गर्ने हो। सबै कहिले कहिले अपूर्ण हुनसक्छ, गल्ती छ भने त्यसलाई सच्याउने हो। त्यस कारण हाम्रो कर्तव्य भनेको त्यो हो। आइसकेपछि कसैले चाहिँ 1000 पिबी गरेको छ भने तपाईँले 200 पिबी गर्नुहोस् न, 1200 तपाईँलाई बोनस आउँछ भन्ने। बोनस भनेको के हो भन्ला, थोरै 2 मिनट समय दिने, तालिममा आउनुहोस् त बुझ्नुहुन्छ भने मान्छेले के त चासो हुन्छ नि त, केही छैन, 1000 पिबी ल सकियो, कहाँ गयो केही छ छैन हो। यो भनेको के भयो, अलि हामीले कर्तव्य निभाउन नसकेको हो भन्ने मलाई फिल हुन्छ है। त्यस कारण यसलाई हामीले के गर्नुपर्छ, बिक्री केन्द्रलाई ध्यान पनि दिनुपर्छ जस्तो लाग्छ। म पनि कुनै गल्ती गरेको छु भने मलाई पनि तपाईँले सल्लाह सुझाव दिनु होला। अप्ठ्यारो मान्नै पर्दैन, फल्नाले यसो भन्ने भन्ने कुरै हुँदैन, कहिले कहिले कमी कमजोरी हुनसक्छ है। जो व्यक्तिले तपाईँको अगाडि मात्र होइन कि पछाडि जुनसुकै ठाउँमा पनि तपाईँ के भन्छ गल्ती कमजोरी छ भने पनि त्यसलाई पनि उसले सच्याइदिन सकोस्। सधैँ तपाईँको कसैले प्रशंसा गर्छ भने तपाईँ योग्य साथी होइन, हृदयको साथी होइन। तपाईँको कमी कमजोरीमा पनि सल्लाह सुझाव दिनु बल्ल तपाईँको योग्य र हृदयको साथी हो। मेरो कमी कमजोरीमा तपाईँले सल्लाह दिनुपर्छ, भन्नुपर्छ, झगडा गरे भन्ने होइन, सौहार्दपूर्ण वातावरण भन्ने छलफलबाट नै तपाईँको संसार तपाईँ के हुन्छ भन्नु होला भने चलेको छ। वार त तपाईँको के भइरहेछ, छलफलबाट तपाईँको टुङ्गिरहेछ। इन्डियाको वार तपाईँको एउटा ट्रम्पको छलफलबाट तपाईँ के भयो टुङ्गियो भने होइन, यो हामीले याद गरेका छैनौँ कि यस्ता कुराहरू हो। यो कुरा गर्नुपर्छ भन्दै कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। अब तपाईँको यो एउटा कानुनको कुराहरू पनि जोडिएको छ। यो कानुनलाई एकदमै बुझ्न पर्ने कुराहरू हो, तर तपाईँलाई बोरिङ हुन्छ कि भन्ने मलाई चिन्ता छ। बोरिङ भएको छ? ल ठिक छ, मलाई अनुमति धन्यवाद। एकजना पनि लिभ चाहिँ नहुनु होला है। अब यो डाइरेक्ट सेलिङको नियमले तपाईँलाई के भन्छ त, ए नियमले त निर्देशिकाले के भन्छ त, हामीले के के गरिरहेछौँ, यो कुरा एकदम बुझ्न पर्ने छ कि। मैले के कुरा तपाईँलाई सिलसिला मिलाएर भने एक नम्बरमा हेर्नुहोस् है त, के भन्छ भने इजाजत प्रमाणपत्र लिएपछि मात्र कारोबार गर्नुपर्ने तथा आफ्नो कम्पनीको ट्रेडमार्क हुनुपर्ने। नेपालमा अहिले पनि 50-60वटा यस्ता कम्पनी छन् जसले डाइरेक्ट सेलिङको तपाईँको अनुमति नै लिएका छन्, भित्रभित्र के गरिरहेका छन्, नेटवर्किङ व्यवसाय गरिरहेछन्। हो, ती हुन् नेटवर्किङ व्यवसाय। इजाजतै नलिकन, अनुमति नै नलिकन तपाईँलाई भने होला कसैले मोबाइलमा मेसेज पठायो होला, फोटो पठायो होला, होइन लिङ्क पठायो होला, त्यो तपाईँले गर्नु भएन। जाना जाना आफ्नो खुट्टामा बञ्चर हान्नु भएन। र हरेक कम्पनीको एउटा के भन्छ ट्रेडमार्क भनेको मैले भने नि लोगो हुनु पऱ्यो, भनेको त्यसको अनुहार हुनु पऱ्यो प्रमाणित भएको। डिएक्सनको छ कि छैन तपाईँले याद गर्नु होला। प्रमाणपत्र पनि देखाएँ मैले, ट्रेडमार्क पनि देखाएँ। सही हो, डिएक्सन गर्न सकिन्छ? ल धन्यवाद। दोस्रो नम्बरमा छ वस्तुको प्रत्यक्ष बिक्री वा वितरण गर्दा असीमित खालको प्याकेज बनाई वस्तुको बिक्री गर्न नहुने। यो एकदम ध्यान दिनुपर्ने कुरा हो। यसलाई हामीलाई धेरै पटक एलर्ट भएको छौँ हामी यो कुरामा। सामानहरू बिक्री वितरण गर्दाखेरि तपाईँले एकैपटक 10,000को सामान लिनुपर्छ भन्यो, बुझिने भाषामा भन्दा होइन, एकैपटक तिमीले 50,000को सामान उठाउनुपर्छ होइन, एकैपटक तिमीले पी मेन्टेन गर्नुपर्छ। नो नो, तपाईँलाई जे आवश्यक छ त्यो मात्र सामान लिने हो। आवश्यक छैन भने सामान नलिकन पनि तपाईँ के बन्न सक्नुपर्छ, वितरक बन्न सक्नुपर्छ। सही हो। डिएक्सनमा एकैपटक 2,000को सामान लिनुपर्छ? पर्दैन। तपाईँलाई जे जे आवश्यक त्यही मात्र लिएर भन्न सकियो। अर्को छ आवश्यक नभएको भए सीमित अवधिभित्र बिल सहित नखोलेको सामान फिर्ता समेत गर्न सकिने। यसमा तपाईँले ध्यान दिनुहोला। यो त खासै पर्दैन मलाई, एक दुई पटक परेको थियो विषम परिस्थितिले, यो पर्दैन। ध्यान दिनु, यो भनेको के हो भने तपाईँले कुनै सामान डिएक्सन किनेर लैजानु भयो र तपाईँलाई आवश्यक भएन, त्यसलाई खोल्नु भएको छैन, चेत्नु भएको छैन भने तपाईँले लगेको बिलसहित ल्याउनु, बराबर पैसामा फिर्ता पाउनुहुन्छ। तर त्यो के हुनुपर्छ भने नेपालको जुन तपाईँको महिना छ नि, त्यही महिनाभित्र। जस्तै तपाईँले मान्नुहोस्, अहिले अगस्त छ, अगस्तको तपाईँ 30 गते सामान लैजानु भयो होइन, सेप्टेम्बर अगस्त, त्यसपछि सेप्टेम्बर 6 गते लग्ने बिल क्यान्सल गर्न मिल्छ त? महिना मिल्दैन नि त, बोनस बनिसकेको हुन्छ। हो, त्यही महिनाभित्र चाहिँ तपाईँले लैजानुपर्छ। कुरा क्लियर भयो? अब तपाईँ जनवरीमा लगेको सामान मलाई फिर्ता गर्छ, सामान खोलेको छैन भनेर पाइयो त? बिल त टाढा गयो नि त। सामान्य नेपाल सरकारले 35 दिनभित्र भनेको राखेको थियो, त्यो बिल भ्याटको भएको कारण त्यही महिनाभित्र हुनु पर्यो। कुरा क्लियर? बराबर पैसामा 1 रुपियाँ पनि काटिँदैन। तपाईँलाई आवश्यक नपरेको छ भने सौहार्दपूर्ण वातावरणमा फिर्ता हुन्छ, बिल चाहिँ नि कम्पनीले के गर्ने, क्यान्सल गरिदिन्छ। कुरा क्लियर गर्नु। कुनै पनि भ्याट बिल तपाईँले लिनुभएको छ भने सर्भिस सेन्टरले क्यान्सल गर्न पाउँदैन। त्यही भएर बिल लिनु भनेको तपाईँको के हो, तपाईँको पिभी सेभ भयो, त्यो कुरा याद गर्नु होला। त्यस्तै गरेर चिकित्सा विज्ञानबाट निको नहुने भने प्रमाणित भएको रोग निको हुने, अलौकिक वस्तु भने विश्वासमा पारी बिक्री वा वितरण गर्ने सञ्जालयुक्त कार्य नगर्ने। यो अहिले कताकति भेटिन्छ, यसलाई अन्यथा नमान्नुहोस्। डिएक्सन कम्पनीका प्रथमतः औषधि होइनन्, औषधि गुण भएको चिज हो नि। यो बिरामीले भन्दा बिरामी नभइयोस् भनेर स्वस्थ व्यक्तिले खाने चिज हो। तर हामीलाई अपवाद भएको थियो, हामी फल्ना घरमा बिरामी छ कि फल्नालाई सुगर भएको छ अरे, प्यारालाइसिस भएको छ अरे, मृगौला समस्या गइहालौँ भने हामी जुलुस भने त गलत हो। त्यस्तो नहोस् भनेर खाने चिज हो यो खास। हामीले त्यसरी यसलाई परिचय दिनुपर्छ। रोग लाग्नुभन्दा लाग्ने उत्तम हो। रोगीले त हेर्नुहोस्, खायो भने पनि तपाईँको निको हुन्छ, छोड्छ। खाएर तपाईँ भएर मऱ्यो भने पनि छोड्छ, तपाईँ बिजनेस भत्तम हो। तर निरोगी मान्छेलाई खोज्दै हिँड्नुहोस् त, व्यवसाय त्यसरी गर्ने हो है। रोगी मान्छेले त हस्पिटल जाने सल्लाह सुझाव दिने हो। कहिले कहिले अपवाद रूपमा खानाको कारण हुने समस्या हुन्छ, तर त्यसलाई हामीले भन्दाखेरि मिलाएर भन्नु पऱ्यो। कसैले भन्छ नि तिमीले डक्टरको औषधि नखाऊ, यो औषधि नै हो, यसले तिम्रो रोग नै भने प्रभावमा पारे प्रभावमा पारे गर्ने त्यस्तो सञ्जालयुक्त कार्य गर्नु भएन। पिरामिड आधारमा व्यवसाय गर्न नहुने, साथै कारोबार नगरी केवल प्रत्यक्ष विक्रेता वा वितरक मात्र बनाउने कार्य गर्न नहुने, वितरक हुँदा कुनै शुल्क लिन नहुने। यहाँ हेर्नु होला, डेस्कमा डिस्ट्रिब्युटरमा कुनै शुल्क लाग्दैन। कतिपय मान्छेले वस्तु गुड्स होइन कि सेवा मात्रै बेच्छन् नि, 10,000 लिएर सेवा मात्रै बेच्छन् नि, यदि मेम्बर मात्रै बन्ने दायाँ बायाँ हो, त्यो गर्नु भएन भन्न खोजेको। एउटा शुल्क लिनु पनि पाइएन र तपाईँले के गर्नु भएन। अर्को फेरि ध्यान दिएर सुन्नु होला, मान्छे बनाएको आधारमा तपाईँ डेस्कमा हजारजना डिस्ट्रिब्युटर बनाए बोनस आउँछ? आउँदैन। एकैजनाले सामान किन्यो भने पनि बोनस आउँछ। भन्न खोजेको सेवा दिने, सामान नभएको सेवा मात्रै बेचेर गर्ने किसिमको व्यवसाय इलिगल हो भनेको त्यो बेलामा पनि इलिगल थियो, तर केही कम्पनीले गरिरहेका थिए। आफै तुलना गर्नु होला। प्रचलित कानुनले बन्देज लगाएको वा नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशन गरी निकासी पैठारी तथा प्रत्यक्ष बिक्री वितरण गर्न बन्देज लगाएका वस्तु जस्तै मदिरा तथा सुर्तीजन्य वस्तुहरू, चिकित्सकको सिफारिस मात्र बिक्री गर्ने औषधि, ट्रेडमार्क दर्ता नगरेको वस्तुहरू बेच्न नमिल्ने भनेको रक्सीहरूलाई नेटवर्किङ ब्याग डाइरेक्ट सेलिङमा तपाईँको राख्न नमिल्ने, मदिरा सुर्तीहरूलाई राख्न नमिल्ने होइन, तपाईँको चाहिँ ट्रेडमार्क नभएलाई राख्न नमिल्ने भनेको खोजेको। नत्र भने यहाँ तपाईँ रेड लेबर र ब्ल्याक लेबर होइन, ओडी र तपाईँको सोडी भन्ने छ नि, राखियो भने कति मार्केटिङ हुन्थ्यो होला, ती मात्रै मान्छे खोजेर हिँडिन्थ्यो होला होइन। हो, तिनीहरू स्वास्थ्यको लागि राम्रा पनि होइनन्। यस्ता किसिमको राखेर प्रलोभन गर्न नहुने भनेर राजपत्रमै लेखेको छ। बिल बीजक अनिवार्य प्रयोग गरी, याद गर्नु होला, बिल बीजक अनिवार्य प्रयोग गरी बिक्री कमिसनबाट तोकेको बमोजिम सरकारलाई कर तिरेको हुनुपर्ने। हेर्नु होला, तपाईँले सामान किन्दाखेरि अनिवार्य बिल लिएको बिल काटिएको हुनु पर्यो। तपाईँले पाएको इन्सेन्टिभ कमिसनबाट, नेपालमा कमिसन 1%देखि 39% हुन्छ, तर सेल्समा व्यापार गरे बापत 15% लमसममा दिएको छ। हो, ठिक छ, लमसममा दिएको छ। त्यो लमसममा दिएको तपाईँले के गर्नुपर्छ, 15% तिर्नुपर्छ। त्यो प्यान नम्बर भन्छ, तपाईँको पान नम्बर भन्छ। पान नम्बरमा तपाईँले त्यो काट्नुभयो भने तपाईँले जुन 15%, 1 लाख रुपियाँ आउने मान्छेको 15,000 रुपियाँ पानमा काटेर तपाईँ सरकारलाई ट्याक्स तिरेको तपाईँको पानमा रेकर्ड हुन्छ कि। तपाईँलाई मैले पैसा तिर्नु छ भने एकाउन्ट नम्बरमा तपाईँकै एकाउन्ट नम्बर हाल्न पऱ्यो नि, अर्कोकोमा हाल्ने त अर्कोलाई जान्छ। त्यसलाई पान नम्बर अनिवार्य लिनु भनिएको छ। अहिले बोनस लिँदाखेरि तपाईँलाई पान नम्बर छ कि छैन भने बिक्री केन्द्रले सोध्न सक्छ। त्यो पान नम्बर लिनु भनेको एकदमै राम्रो कुरा हो। जस्तै विकसित राष्ट्रमा भोलि पर्सि तपाईँले के सुन्नुभएको छ, 70 वर्ष भएपछि 65 वर्ष पेन्सन दिन्छ अरे अमेरिकामा भन्ने सुन्नुभएको छ, हो यसकै आधारमा दिने हो। अब तपाईँले पान नम्बर लिनु होला, पान नम्बर लिनु कुनै पैसा लाग्दैन। नजिकको आन्तरिक राजस्व कार्यालय अथवा कर कार्यालयमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, आफू र नागरिकता लिएर पान नम्बर लिन सक्नुहुन्छ। तर तपाईँ उपस्थित चाहिँ हुनुपर्छ, बाहिरबाट लिन मिल्छ, पछि त्यसलाई प्रमाणित गर्न आफू उपस्थित हुनुपर्छ। तपाईँले लिएको बोनसको 15% सरकारलाई पान नम्बरमा तपाईँको क्या सरकारलाई ट्याक्स तिरिराख्नु भएको छ अहिले, त्यो तिरेको आफ्नै पान नम्बरमा लिनको लागि पान नम्बर लिने, एकपटक लेस कहिले पनि पर्दैन। कसैले व्यवसाय गर्नु भएको छ भने त्यो व्यवसायको नम्बर पनि त्यही नै हुन्छ है। त्यसरी हामीले बुझ्नु पर्यो। पान नम्बर भनेको त्यो हो, धेरै कारोबार गर्यो भने त्यसलाई भ्याट भन्छ, कुरो एउटै हो। कुरा क्लियर हुनुभयो? त्यस कारण पान नम्बर कम्पलसरी तपाईँले लिनुपर्छ, एकपटक लेस कहिले पनि लिनु पर्दैन। बिल पनि जहिले पनि लिनुपर्छ। तोकेको स्थानभन्दा अन्यत्रबाट सामान खरिद गर्न नहुने, यो एकदम राम्रो कुरा हो।
हेर्नुहोस् है, कहिले कहिले हामीले के गर्छौँ, डिएक्सनको लोगो देखेको ठाउँमा जान्छौँ, बिल माग्छौँ, त्यहाँ दिन सक्दैन क्या। जुन ठाउँ आधिकारिक बिक्री केन्द्र हो त्यहाँ मात्रै हामी जाने हो, अन्तबाट बिल दिँदैन, सिस्टम हुँदैन। तपाईँले के कुरा बुझ्नुहोस् न, कहिलेकाहीँ तपाईँलाई पी मेन्टेन गर्नको लागि अफिसभन्दा घरमा आएर हामीले पी मेन्टेन गर्दैनौँ, हामीले भ्याट बिल काट्न घरबाट पाइँदैन, मिल्दैन, कम्प्युटर पी मात्रै इन्ट्री गर्ने हो। त्यति स्ट्रङ सिस्टम हुन्छ करको। अब हामीले के बुझ्नु पर्यो, तपाईँले जहाँ तोकिएका बिक्री केन्द्र 64 ठाउँमा छन् त्यहाँ मात्रै गएर लिने, साथीसँग सापट लिने आफ्नो ठाउँमा छ है, नत्र भने अन्तबाट लिने होइन। त्यसरी तपाईँले कम्पनी सिस्टम अनुसार पाउनुपर्ने सम्पूर्ण फ्यासिलिटीहरू पाउनुहुन्न। इजाजत लिएका आफ्नो कम्पनीका मात्र सामान बिक्री र वितरण गर्ने। कुनै पनि डिएक्सन कम्पनीले इजाजत नलिएको सामान अथवा तपाईँको ध्यान दिएर सुन्नुहोला, अन्य कम्पनीको सामान राख्न पाइन्छ। जस्तो कि नेपालको अफिसमा, जस्तो म एक्जाम्पललाई भन्ने, अन्यथा नले माइक्रोभेजी डिएक्सन त नेपालमा हामीले इजाजत ल्याएको छौँ, ल्याएको छैनौँ नि, यो बेच्न पाइएन, बिल काट्नै सम्भव छैन, बेच्न पाइएन, इजाजत लिएको छैन नि त। तर कहिलेकाहीँ अपराधमा दिएको होला, तर त्यो पनि भएन। अनि तपाईँ के भन्छ, अन्य कम्पनीको सामान राखेर त्यहाँ बेच्न पाइएन कि हो। यो कुरामा हामीले याद गर्नु पर्यो। बिक्री केन्द्रलाई गरेकै यस्ता प्रमुख कुराहरूमा हामीले ध्यान दिनु पर्यो। आदरणीय महानुभावहरू, एकदमै राम्रो कुराहरू हो, तर तपाईँले कसरी बुझ्नुभयो, मैले तपाईँलाई कति बुझाउन सकेँ अथवा तपाईँलाई कुनै जिज्ञासा भयो भने फेरि पनि मलाई सोधिदिनु होला भन्न चाहन्छु अर्को पटक। र तपाईँले हेर्नै पर्ने वेबसाइट www.dxn-nepal.com, यसमा धेरै कुराहरू अपडेट भइरहेको हुन्छ। यो टिप्नु होला, तपाईँले हेर्नु होला, यसमा धेरै कुराहरू लेखिएको छ। www.dxn2.com पनि हेर्नुभयो भने अझ बढी तपाईँले कुरा बुझ्न सक्नुहुन्छ। आदरणीय महानुभावहरू, डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्दाखेरि प्रयोग गर्नुपर्ने केही शब्दावलीहरू छन्, यसलाई हामीले एकदम याद गर्नुपर्छ। नेटवर्किङ मार्केट यो होइन, अहिले के हो, प्रत्यक्ष बिक्री प्रणाली हो। यसलाई के भनिन्छ, डाइरेक्ट सेलिङ भनिन्छ है। नेटवर्किङ भन्ने शब्द ठाउँमा के आउँछ अहिले, प्रत्यक्ष बिक्री प्रणाली भन्ने आउँछ। डाउनलाइन भन्छ नि, यो त मेरो फल्लो मेरो डाउनलाइनमा फुर्ती गर्छ, कति नराम्रो शब्द हो त हेर्नुहोस्, मलाई त रियल्ली मनै पर्दैन, डोमिनेट गरे जस्तो लाग्छ। बिजनेस पार्टनर भन्नु पर्यो मेरो, तपाईँको टिम कम्पनीलाई उहाँ मेरो बिजनेस पार्टनर भने, वा फल्ना त मेरो डाउनलाइन कति काम अहिले ट्रेडिङ चाहिँ थाहा छ तिमीलाई भन्छ नि, त्यो होइन, उहाँ मेरो बिजनेस पार्टनर हो, सम्मानका साथ बोल्ने हो। तपाईँ पनि कसैको बिजनेस पार्टनर डाउनलाइन हो नि त, हो कि भन्नुहोस् त, म पनि कसैको डाउनलाइन हो नि त। तर बिजनेस पार्टनर भन्ने शब्द हामीले प्रयोग गर्ने। स्पोन्सर, परिचय गराउनु गुरु, सिफारिसकर्ता, हामीले यसरी बुझ्नु पर्यो यसलाई। मेरो अप्लाई मेम्बर, मेम्बर नो वितरक यस। त्यस्तै गरेर बोनस भन्छ, बोनसलाई सेल्स कमिसन भन्ने। अहिले हामीले के पाउँछौँ भन्दा व्यापार गरेर पाउने कमिसन, त्यही भएर 15% ट्याक्स काटिएको भन्ने। र कतिपय ठाउँमा यो म भन्ने शब्द प्रयोग गरेको हुन्छ, म भन्ने शब्द त वास्तवमा भने कहीँ पनि प्रयोग हुनुहुन्न। राजनीतिमा पनि म, भ्रष्टाचारमा पनि म, जागिरमा पनि म है, डिएक्सनमा पनि म। फल्ना त मेरो टिम होइन, उहाँ त हाम्रो टिम हो नि भन्ने हो क्या, हामीले काम गराउने भन्ने हो क्या, मैले काम गरेको हामीले काम गरेको भन्ने हो कि। शब्द हेर्नुहोस् त, म पाइत्य देखिन्छ, ममा अहमता देखिन्छ। म भन्ने शब्द तपाईँले कहीँ पनि प्रयोग गर्नै पर्दैन। हामी मिलेर डिएक्सन गरौँ, हामी तालिममा जाउँ, हाम्रो टिम हो, हाम्रो लागि हो, मेरो छोराको लागि होइन, हाम्रा छोराहरूको लागि हो, हाम्रा नातिहरूको लागि हो, हाम्रा सन्ततिको लागि हो। यो कुरा तपाईँले स्क्रिनसट गर्नुहोला र मेम्बर वितरकमा तपाईँले के गर्नुहोला, धेरैभन्दा धेरै बुझ्नुहोला। नेपालमा अनुमति पाएका कम्पनीहरू यिनीहरूमा केही चेन्ज भएको कारणले गर्दा मैले तपाईँलाई फेरेँ। dog.gov.np मा जानुभयो भने सबै कुरा हेर्न चाहिँ पाउनुहुन्छ है। र यहाँ मैले यति कुरा भन्दाखेरि यो तपाईँलाई पढाए पढाए सुरजना आठ जस्तो नभओस्। आज मैले भनेको छु डिएक्सन कम्पनीमा कोही मान्छे आबद्ध हुनुभएको छ भने अर्को एबिसी कम्पनी तपाईँ आबद्ध हुन पाउनुहुन्न, ध्यान दिएर सुन्नु होला। एउटै मान्छेले दुई ठाउँमा जागिर खान पाउँदैन नि त, होइन? कानुन सम्मत डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँले काम गर्नुभएको छ भने अर्को कानुन सम्मत भएको नेपालमा दुईवटा कम्पनीमा तपाईँ जागिर खान पाउनुहुन्न। एकदम रियालिटी कुरा हो। जस्तै यहाँ नो स्मोकिङ भन्ने दाजुले एउटा स्टिकर टाँस्नु भएको छ, पुरा आफूले दिइराख्नु भएको छ, हेर्नु त कस्तो फन्नी छ। यहाँ भनिरहेको छु मैले। अब तपाईँले एउटा एबिसी कम्पनीको नाम लिएर डिएक्सन पनि खुसी खुसी उता पनि गर्ने, म्यासेज गर्ने, आऊ यसमा झन् बढी बोनस आउँदो रहेछ, डिएक्सनमा सामान त राम्रो बोनस आउँदो रहेछ भने खुसी खुसी काम गर्ने मान्छे पनि सायद हामी होला। त्यो एकदम 100% गलत हो। त्यो एउटा उजुरी दिनुहोस्, 100% टर्मिनेट हुन्छ। त्यो उजुरी त मलाई दिए पनि हुन्छ। हेर्नुहोस्, त्यो कसैको विरुद्धमा होइन, कम्पनीको विरुद्धमा गरिएको गलत काम हो। एकजना व्यक्तिले दुईवटा खुट्टा दुईवटा ढुङ्गामा राख्दा फाटिन्छ, गन्तव्यमा पुग्न सक्दैन। यो कम्पनीको जिम्मेवारी पनि हो। त्यस कारणले गर्दा जे काम गर्नु छ एउटा कम्पनीमा छनौट गर्ने अधिकार छ। कसैले ए भन्ने कम्पनीको काम चाहिँ ए मात्रै गर्ने, बी भन्ने बी, डिएक्सन गर्ने डिएक्सन मात्रै गर्ने, तर सही र गलत के छुट्याउने अधिकार तपाईँमा छ। डिएक्सनमा चाँडो होइन, बिस्तारै तर अवश्य गन्तव्यमा पुग्ने एउटा कम्पनी डिएक्सन कम्पनी हो। आदरणीय महानुभावहरू, मैले झन्डा झन्डै तपाईँहरूको अलिकति बढी समय लिएँ जस्तो लाग्छ। यो तपाईँको धैर्यताको लागि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज मैले डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा सरल भाषाको प्रयोग गरेर
केही कुराहरू बताउने कोसिस गरेँ। तपाईँलाई राम्रो लागेको भए ग्रहण गरिदिनु होला, नराम्रो लागेको भए मलाई सुधार्ने मौका दिनुहोला भन्दै आजको बसाइमा मलाई माया गरेर यहाँसम्म ल्याउन सहयोग गर्ने रेम सर लगायत अन्य तपाईँको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। म राशि इन्टरप्राइज डिएक्सन तिनकुनेमा प्राय भेटिन्छु र मैले नेपालमा केही सहयोग गर्नु पर्यो भने मलाई केही तपाईँले सम्झिनु भयो, यसले केही सहयोग गरिदिए हुन्थ्यो भने त्यस्तो अपेक्षा छ भने ढुक्कको साथले भन्नुहोला। मलाई कुनै कारणले भुलियो भने पनि फेरि तपाईँ रिमाइन्ड गराउनु होला है, म्यासेज फोन गर्नुहोला। त्यो काम गर्नको लागि म जहिले पनि रेडी हुनेछु भन्दै मैले एउटा गुड मर्निङ डिएक्सन भन्ने किताब पनि मैले एउटा सङ्कलन गरेको छु, साथ तपाईँको हातमा होला, त्यो पनि अध्ययन गर्नुहोला है। त्यो अध्ययन गर्दा कुनै कमी कमजोरी देख्नुभयो भने मलाई सल्लाह र सुझाव दिनुहोला भन्दै आजको जुम मिटिङमा उपस्थित हुनुभएका तमाम आदरणीय महानुभावहरूलाई क्राउन एम्बासडर बन्ने अग्रिम शुभकामना सहित आजको जुम मिटिङबाट म पनि ओझेल पर्न चाहन्छु। सधैँ स्वस्थ रहनुहोला, सधैँ व्यस्त रहनुहोला। जय DXN। Thank you so much.